के अरे माग्ने चर्चको 1986 सालको अक्टोबर 10 तारिक बिहिबारको दिन प्रभु यीशु मसीहलाई साँचो गरेर ग्रहण गरेको। अन्त त्यहाँदेखि यता गन्ती गर्दै जाँदा के अरे यो मैले ग्रहण गरेर गन्ती गर्दै जाँदा 37 वर्ष भएछ। अब त्यो 37 वर्षभरिमा चाहिँ अहिलेसम्म लडबडिँदै हिँड्दै पौडिँदै हिँड्दै चाहिँ यहाँसम्म चाहिँ आइपुगेँ। मेरो उमेर चाहिँ नेपाली 1 साल हो। अन्त म भदौरे हो। भदौकोबाट चाहिँ के अरे एक सालदेखि के अरे 81मा लागेको छु। अब आज आज भन्दै भोलि भोलि भन्दै गइसक्यो मेरो दिन भन्थ्यो भजन कीर्तन गर्नेले, अब त्यसै भइसक्यो। यसमा बहिनी आमाहरू आउनु भएछ। अब अलिकति भने मेरो गवाही कस्तो छ, सबैले प्रभु पाएपछि कस्तो छ के हुन्छ त्यसो राम्रो गरेर सुन्नुहोस्। यशायाह 48:10 पद।
हेर, मैले तिमीलाई खारेको छु, तर चाँदीलाई जस्तो होइन। मैले तिमीलाई कष्टको भट्टीमा चुनेको छु।
कष्टको भट्टीबाट चुनेको छु, चाँदी जस्तो खरेको होइन अरे। कष्टको भट्टी दङ दङ पोलेको भट्टीबाट के सुन खारेर चाँदी खारेर टल टल टल्का निकाल्यो नि, त्यस्तो भट्टीबाट चाहिँ कष्टको भट्टीबाट चाहिँ निकालिएको हौँ हामी। अब यर्मियाको 48:10, यर्मिया 48:10 पढ्नु त।
परमप्रभुको काम सुस्तसँग गर्ने श्रापित होस्।
परमप्रभुको काम चाहिँ सुस्ता गर्नेले श्रापित होस्। जसले प्रभुको काम राम्रो गर्छ त्यसले त्यो आशिषै आशिष भएर जान्छ, सबै कुरो भरपुर भएर। जसले काम पाएर पनि भएर पनि जसले गर्दैन त्यो चाहिँ श्रापित हो भने। यस कारण यही वचन अनुसार चाहिँ, किनभने म एउटा तामाङ घरानाको मान्छे हो। मेरो शाखा सन्तान, मेरो माइती घर कालचिनी हो। एउटा मेरो गाउँ लामा डल्लै छ, झ्याङ्रो बजाउने। मेरो मामा 25 गुम्बा गुफा बसेको, त्यो मामाको भान्जी म पनि लामा पढेर लामाको यो पूजापाठ गरेर म पनि हिँड्थेँ। त्यसो गर्दै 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 बालकैदेखि म रोगी। अनि त्यो रोगीले गर्दा मेरो आमाले यत्रो त्यो देउताहरू अगाडि राखिदिन्थ्यो, अन्त राखेको थियो, अन्त मलाई पूजा गर्नु लाउँथ्यो, मेरो रोगहरू हराउनुहोस् भनेर। अन्त लु के अरे साङ गर तैँले, तेरो रोगहरू त्यही साङको धुपले तँलाई उडाएर लान्छ ल। अन्त साङ गर्नु जाँदाखेरि अन्त त्यहाँदेखि साङ गरेर बङ बङ धुवा लगाए। त्यहाँदेखि तिनवटा देउता थिए, तिनवटा देउताले ढोक गर्दा कन्जे समलाई ग्याप्सन्छ, च्याङ्ग्रे सिङलाई ग्याप्सन्छ, साङ्गे चैदाङदेलाई ग्याप्सन्छ भन्दै तिन तिन खेप ती त्यो एउटा देउताले तिन तिन खेप ढोक्दा 9 खेप ढोक्दा मेरो निधार दुख्थ्यो, घुँडा खुइलिन्थ्यो। त्यसो जामा लगाएर गर्थेँ, तर मलाई केही असर परेन। त्यो देउता देउतै हो, फोटो फोटै हो। माइतमा त्यसो गर्दै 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 म रोगी बिरामी साह्रै हुन्थेँ। बालकैदेखि म रोगी। म सँगै साथी हुर्केको साथी चारजना थियो। चारजनामा चारजना हामी प्राइमेरी स्कुल पढेको। प्राइमेरी स्कुल पढ्दा पढ्दै म चाहिँ रात दिनको बिमारी बिमारी हस्पिटलमा कुदाएको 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 गर्दा मैले त्यो प्राइमेरी स्कुलदेखि अर्को स्कुल चढ्न सकिनँ। तर मेरो साथी तिनजना चाहिँ कोही नर्स भयो, दुईजना नर्स भयो, एकजना टिचर भयो। अब नर्स चाहिँ जिउँदैछ, टिचर पनि जिउँदैछ, के अरे एउटा नर्स चाहिँ मऱ्यो। अन्त मेरो सोल्टिनीहरू मेरो आफन्तहरू त्यस्तो थियो। म चाहिँ 4 क्लासदेखि त्यो 4 क्लास मैले पुरा गर्नु सकिनँ, बिमारले बिमारी ए रात दिन आमा। अन्त मेरो आमाले जोखाना हेराउँदाखेरि तँलाई तिम्रो छोरीको मृत्यु खड्को छ, मरण खड्को छ, त्यो खड्को कालचक्र छ, त्यो कालचक्र काटेन भने 8 वर्षको 9 वर्षको कालचक्र छ, त्यो कालचक्र चाहिँ काटेन भने चाहिँ तिम्रो छोरी मर्छ। अन्त कालचक्र चाहिँ के के गर्नुपर्छ भने चाहिँ सबै 108वटा जिउँदो जन्तु, जिउँदो जिउँदो जन्तुहरू ल्याउनु पर्ने, 108 कहाँबाट ल्याउनु? अन्त त्यहाँदेखि आमाले मान्छेले लेबर लगाएर, हाम्रो बाउ आपा त बैदा ठुलो बगानको ठुलो मान्छे थियो। अन्त ठुलो मान्छे जता अरायो त्यतै काम गर्ने लेबर जति पाउँथ्यो। अन्त लु भाइ मेरो छोरीको लागि त्यो जङ्गलबाट किराहरू टिपेर ल्यायो, थरी थरीको किराहरू ल्याएर, किरा ल्याएर के अरे कुखुरा बोका पाठी सबै मिलाएर तलसम्म जिउँदो जिउँदो मसिनो मसिनो कबिला किरा सबै जिउँदो जिउँदो जन्तु राखेर दुईटा कि तिनवटा पुगेन। त्यो नपुग्दाखेरि चाहिँ के अरे बिमेरालाई खुट्टा बनाएर टाउको बनाएर त्यसलाई बनाएर अन्त के अरे खड्को काटेँ मेरो। त्यो खड्को काटेपछि म बाँचेँ भन्दा पनि भयो। अनि त्यहाँदेखि त्यसो गरी मेरो आमाले गरे, त्यहाँदेखि गर्दै गएँ म भदरे हो, भदरे बदमास हुन्छ अरे भन्थ्यो। साँच्चै नै म भयङ्कर बदमास भइहालेँ। हौ त्यस्तो बदमास हुँदैन। आमाले कति पिट्थ्यो मलाई, पुरा पिट्थ्यो। बदमास गरेको जेठी छोरी बदमासको राजा। मेरो बाउले यत्रो ब्यागमा पैसा बोकेर ल्याउँथ्यो, ल्याएर दिनु, रातभरि निद्रा लाग्दैन थियो त्यो पैसा नचलेसम्म। आमा र बाउ एकदम मक्ख निदाउँथ्यो, त्यो पैसा नझिकेसम्म निन्द्रै आउँदैन थियो। अन्त बिस्तारो गएर तारमा चाबी यस्तो ताजा निक्ल्यो आमा सिरानी थाहा पाउँदैन नि आमाले कस्तो खालको चाल मारेर टिप्थेँ म त्यो चाबी। यसरी टिपेर ल्याएर ठुलो बाक्सा थियो, त्यो बाक्सा च्याप्प ताला समाते भित्र यस्तो गरेर ढाकढुक केही पनि छैन आवाज, बिस्तारो गरेर। अन्त त्यो ब्यागको पैसा चाहिँ भर्ती पैसा, खुद्रा पैसा, नोट पैसा बन्डिल बन्डिल, अति खुसी चाहिँ सबै लैजाउँ जस्तो लाग्थ्यो, फेरि मारिहाल्छ भन्ने डरले। अन्त त्यसले गर्दा हात यसरी सोरेर सोरेर त्यहाँदेखि अन्त जामामा हालेँ। तर आमाले आफूलाई थाहा नपाइकन यसो गरेर जामामा हालेर टपक्क राखेर बिस्तारै ताला लगाएर टपक्क अन्त आमाको सिरानीमा त्यो चाबी राखेँ। त्यहाँदेखि चाहिँ अन्त लगेर कहाँ लगाएँ भन्नु त मुसाको डोलभित्र पैसा सबै लुकाएको मैले आमा आपादेखि लुकाएको, मुसाको डोलभित्र लुकाएँ, छैन बस्छ। त्यहाँदेखि आयो अब लेबर बोलाएँ, पैसा लिन आऊ भने आइतबार सबै आयो पैसा लिन। चारजनाको पेमेन्ट छैन रहेछ, मैले चोरेछु। अन्त त्यहाँबाट त लु अब पैसा खोइ, कसले लग्यो कसले लग्यो, आपा बुरुक बुरुक भइसक्यो, त्यो लेबर पेमेन्ट गर्नु नपाएर आमा पनि छक्कै परिसक्यो। अनि त्यहाँदेखि आमा आपाकै पैसा निकालेर त्यो लेबरले पेमेन्ट भरेर ऊ चाहिँ गयो। अब म जोखाना हेर्छु है भन्दा आपाले अन्त कस्तो बुद्धिले थालमा, काँसको थालमा पानी ल्यायो, अन्त काँसको लोटा यसरी घोप्टायो, यसरी घोप्टाएर यतापट्टि पनि बत्ती, यतापट्टि पनि बत्ती, यता पनि बत्ती, चारवटा पाँचवटा बत्ती बाल्यो। अनि त्यसरी बाल्यो, तल यसरी बाल्यो। अन्त मेरो दाजु जो जोको नाम थियो दिलबहादुर, यो दिलबहादुरको नाममा बाल्यो, झरेर बाल्यो, बोल्यो, केही पनि भएन। यो के अरे तुलामायाको नाममा, माइलीको नाम, माइलीको बत्ती बाल्यो, केही पनि भएन। साइलीको बाले केही पनि भएन, कान्छीको बाले केही पनि भएन। यो जानुको नाम भन्नु भोक भोक भोकको पानी उम्लिहाल्यो। यही हो चोर्ने, यही हो चोर्ने। कस्तो अचम्म, त्यो बत्तीले त्यो मुनिको पानी उमाल्नु भने कत्रो शक्ति हेर त सैतानको। छक्कै परेँ म त। लु अब के भन्नु, खोइ पैसा भन्नु। आमाले अब पैसा दिएन भने यसलाई काटिदिन्छु भन्नु आपाले डर थाल्नु थाल्यो। आमाले तँलाई राम्रो जामा किनिदिन्छु, खोइ पैसा लिए मासु किनेर ल्याउँछु, तँलाई खुवाउँछु, राम्रो राम्रो जामा जुत्ता किनिदिन्छु पैसा। भरे दुब्ला देखाइदिएको, रातभरि मुसाले कहाँ लगेको पैसा छैन। न मैले पाएँ न आमा बाउले पाएँ। अहिले पनि त्यो घरमा खन्यो त्यो पैसा भेट्छ, तर टाढे घर बनाएको छ। हौ त्यस्तो त्यस्तो बदमासको राजा, छोराभन्दा चार गुणा गर्थे। त्यस्तो हुँदै हुँदै गरेकोले गर्दा मैले अब ठुलो भएँ, तरुनी भएँ, मङ्नी गर्न आयो, के अरे तामाङ मान्छे मङ्नी गर्न आयो। अन्त मैले मङ्नी गर्न आउँदाखेरि 16-17 वर्षको उमेरमा मङ्नी गर्न आएँ। मङ्नी गर्न आउँदाखेरि मलाई नसोधी नभनिकन गयो, बिहा गर्नु ठिकठाक पारेँ तामाङ। अन्त सबैजनाले आयो, ए तेरो केटा त लङ्गडे पो रहेछ, लङ्गडे। अन्त लङ्गडे हो कि के हो, म देखेको छैन, हेरेको छैन, म मन पनि परेको छैन, आमाले खुसी गरेर दिँदैछ, म त्योसँग बस्दिनँ भने। झन् राम्रो लङ्गडे पो छ त, लङ्गडे कालो कालो खैराटी छ, बिच्चाको छ त त्यो त, गादे पो त गादे कुवाँदैछ भन्नुभयो। गादे होस् कि कुवाँदे मैले हेरेको छैन। ल बिचरा कुरा छानछिन पार्नुलाई आयो। अन्त कुरा छानछिन पार्नुलाई आउँदाखेरि अन्त त्यहाँदेखि आएर भन्यो, अन्त के अरे सबै कुरा छिन्नुलाई आयो, ल अब पक्का पक्की गर्नुपर्छ, ल हुन्छ भने भरे भनेर गयो। भरे कुरा केटी छानछिन पार्यो, केटाकेटीको अब बिहा हुन्छ अरे, मेरो के अरे लुगा किन्यो, साडीहरू सबै किन्यो, समाजको आउने बाख्रा पाठा किन्यो, चामल आँटा नुन तेल किन्यो। त्यतिखेर अहिले पो टपरी के के छ, त्यतिखेर त जङ्गल गएर टपरी पत्ता टिपेर घर घरमा पत्ता दिनु पर्थ्यो, टपरी गाँच्नु पर्थ्यो। त्यसो सबैले टपरी गाएँ। 16 गते फागुन मेरो बिहा आइसक्यो। मेरो बा आपा ठुलो मान्छे, सबैले कार्ड निमन्त्रण कार्ड हात यस्तो बेला मिला हात दिइसक्यो, बुद्धि बढिसक्यो। बाँड्न बाँड कहाँ पुग्छु म भन्नुहोस् मनमा चाहिँ। अनि यता फेरि फुलचुलीमा आमा पिक्चर हेर्नु जाँदा प्रधानले मन पराएको मलाई फेरि यता। अन्त प्रधानले मन पराएर अब म तिमीलाई लानु पाएन भने त म त मर्छु भने मर कि पार मलाई के खान्छु मैले भने तपाईँ त प्रधान हो, तामाङ, म तामाङ मिल्दैन, तपाईँको आमाले हेर्दा चाहिँ हेरोस् कि नहेरोस्, तर तिमीलाई मन पर्यो म त लान्छु लान्छु, घिसारे पनि लान्छु, अर्को छोरी घिसाउनु त्यस्तो सजिलो पाउँछ भनेर भन्थ्यो। त्यसो गरेर कम्पिटिसन गर्दै गर्दै अब यता चारजना बाध्य त हुन आँट्यो, लान आँट्यो अब मलाई त। अन्त हौ त्यसले गर्दाखेरि अनि के अरे उसले त्यहाँ त अब तिमी जाँदैन भने अब यी यसरी रक्सी खाएर मर्छु भने तेरो खाएर अन्त अब यस्तो गरेर खान्छु। त्यहाँदेखि मेरो बोतल फुटाएर फ्याँकिदिएँ, लु मर्की बाँच लु हिँड्दा पनि हिँडेँ म। यता गयो भाग्यो प्रधानसँग गएँ। यता फेरि त्यो के अरे तामाङ केटा आयो, मेरो के अरे सम्पत्ति यत्रो खर्च भयो कि खर्च भर्नु पर्यो कि डोली भर्नु पर्यो भनेर उब्रेछ। अन्त मेरो बाउकालहरू तिनजना थियो, ठिकै छ नि त, एउटाको छोरी गयो भने पनि अर्कोको छोरी छ त, हामी दिन्छौँ तिमीलाई रोजेको दिन्छौँ, लु भन लु भन कुन चाहिँ रोज बुहारी मन पऱ्यो भन भन देखाउनु लगाएँ मेरो बहिनीहरूले लगाएछ, म त अब गइ गएँ। अन्त त्यसो गर्दाखेरि अन्त त्यो के अरे केटाको दाजुले यो दोषी मोरालाई कहिले राम्रो राम्रो पाउन आँटेन, कन्या केटी भनेर त देख्नै पाउन आँटेन, यो दोषी लु लु कोही दोष देखाउ भने सुर्कानु त खुट्टा त सुकेको पो रहेछ रे त, एउटा खुट्टा ठुलो एउटा खुट्टा चाहिँ हिँड्दा त्यो त यसो गरेर हिँड्दा रहेछ लङ्गडे, ए तेरो केटा लङ्गडे छ र खट्याङ खट्याङ मलाई हेरेन पनि त्यसो। अन्त ए ल तिम्रो पनि खर्च गयो मेरो पनि खर्च गयो, मेरो छोरी अजात पनि राम्रोसँग गएको छ, अफिसमा काम गर्ने गएको, गाडी मान्छेसँग गएको पनि मेरो छोरी बिटो, त्यो पनि खुट्टा लङ्गडे रहेछ, एउटा खुट्टा सेल लैजाऊ लैजाऊ तिम्रो भाइ फर्काइदियो बाउकालाई। त्यहाँदेखि ए म त जान त गएँ, यता कुराहरू सबै सक्यो। उता चाहिँ फेरि आमा पग्ली भएर मलाई देख्नु नपाएर आमा पग्ली भइसक्यो। अन्त बाउले मैले चिठी लेखेर पठाएँ, बाउ म आउँछु एकपल्ट फोन गरेँ म आउँछु, त्यो मैले गरेको सबै खर्च भर त्यहाँदेखि म त्यहाँ आइज भनेर भन्दैन चिठीमा बाउले। अब कति हजार उहिलेको हजार भन्नु कहाँ हो कहाँ बिर्सिँदैन। अन्त हौ त्यसो गरेर त्यसो गर्दै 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 एक दिन त गुरु पूजा आयो। मेरो बाजे मेरो मेमे चाहिँ एकदम गुरु पूजा ठुलो जागरी। अन्त आमाले चिठी लेखेर पठाए। अन्त आमाले त अनि तेरो बाउले तँलाई आउनु दिँदैन, अब भर सबै भन्छ, अब सबै गुरु पूजामा बाउखाल सबै आउँछ, तैँले भुटानको रक्सीको बोतलले रक्सी बोतल ल्याएर तेरो बाउखाल सबै मक्खा भइहाल्छ, लिएर एक एक बोतल ल्याएर ठ्याक ठ्याक राख ढोकी त्यो भइहाल्छ, फप्पाको फुक्यो। ए अँ लु त मेरो बाउखाल सबैलाई बडा बाउदेखि लिएर मेरो बाउदेखि लिएर बडा बाउ माइलो बाउ कान्छो सबैलाई यसो बोतल ल्याएर त्यो गुरु पूजा ठिक्कै बाजेले थालेको बेलामा सबै आएको र तिनी गएर ठ्याक ठ्याक रक्सीको बोतल राख्दै ढोक्दै राख्दै एक चुइँ पनि बोल्नु पाएन, ढोक थाप्यो रक्सी बोतल थाप्यो भयो। त्यहाँदेखि मेरो बाटो खुल्यो। अन्त त्यहाँदेखि मजाले आउनु थाल्यो, आमा घरमा आइजाइ भन्थ्यो, आमा पनि फुर्सुङ लगाएर आउन हौ त्यसो गरेर बसेँ। त्यसो गर्दै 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 म चाहिँ कहाँ तामाङदेखि नेवारको गाउँ पुगेँ। नेवार फेरि कस्तो खालको रहेछ भने छेत्री बाहुनलाई भन्दा विश्वासी खालको। यहाँ को कोलाई नेवार, तर नेवारको बुहारी भएर म के भएको छु त्यही घरले थाहा पाउँछ, त्यस्तो थाहा पाउँछ। त्यस्तो खालको सासू यति साह्रो कडा, यति साह्रो के अरे कामी दबाईहरू दर्जीहरू आउँदाखेरि के अरे काठ उयो के अरे मकैको खोसलाको पिरा दिँदाखेरि चाहिँ छुई हुन्छ अरे, काठको पिरा चाहिँ काँटी ठोक्यो भनेर काठको पिरा दिने ला भनेर दिन्थ्यो। अनि बिचरा सारेर थापेर चाकमा ओछ्याएर बस्थ्यो। त्यहाँदेखि चिया दिएलाई भने चिया दिनु जाँदा यताबाट मूल ढोकाबाट होइन एकदम उता गाईको ग्वालीबाट घुमेर उहाँ गेटमा नुन लगाएको चिया बिचरा राति चिया दिनु उहाँ गाईको म फेरि त्यस्तो गाईको ग्वालीबाट घुमेर आएर त्यो दर्जीलाई त्यो विश्वकर्मा त्यसो चिया दिनु पर्थ्यो। अन्त त्यो चिया दिन्थ्यो, थापेर खान्थ्यो। अन्त फेरि मैले यहाँबाट पानी लगेर अन्त त्यो लगेर उसले माटोले खरानीले धुन्थ्यो, त्यहाँदेखि फेरि त्यो धोएर मैले पानी हालिदिनु पर्थ्यो। त्यो तिनी घोप्टाइ राखेर अन्त छोडेर जाने। 5 दिनसम्म त्यो गिलास उठाउनु पाउँदैन थियो, त्यो चाहिँ अछुत भएको छुई भएको। अन्त त्यसले गर्दा अन्त 3-4 दिन भएपछि तितापाती ल्याएर के गोबर ल्याएर दलदल पारेर चोख्याएर त्यहाँदेखि फेरि आफ्नै हातले मलमल पाएर फेरि त्यो गिलास भित्र हुने। कामी दबाई आएको देख्दै रिसले भुत्तिको हुन्थ्यो। त्यसो गरेर हौ त्यस्तो भएर सतेर सतेर अब के के भयो भने अब भन्ने कुरै छैन। अब सासूले खाना पकाउनु यहाँनिर यति नआइज भन्थ्यो। अनि त्यसो गर्दै गर्दै म त अब सिधा सादा के अरे अब मेरो बुढाले ल्याएर ल्याएर के अरे भगाएर ल्याएर घरमा छोडिदिइहाल्यो, उता भुटानभित्र पसिहाल्यो। म त यहाँ घरमा आमामा सासूले ससुराले देवरले नन्दाले एकपल्ट एकदम देख्नै नसक्ने देख्नै नसक्ने। अनि त्यस्तो गर्ने र पनि मैले सहेर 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 रुँदै मैले त्यो तामाङसँग गएको यस्तो हुन्थेन, बरु त्यो तामाङलाई कुटेर भए पनि म ठिक भएर बस्थेँ होला, यो नेवारसँग चाहिँ म नसक्ने रहेछु भनेर म रुएर बसेँ। अन्त रुँदै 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 बसेँ। अन्त एक दिन त मेरो मामा ससुराले, अन्त मामा ससुराले भन्ने, बुहारी यस्तो कुकुर बिरालो भएको ठाउँमा तिमी आयो, अनि तपाईँले मलाई चिठी पनि पठाएन, तपाईँले मलाई बात पनि गरेन, मलाई भगाएर ल्याइहाल्यो। अब मान्छे हेर्दा त मान्छेदेखि यता भित्र यस्तो छ मलाई के थाहा। अन्त तिमी चिठी लेख, म के अरे पोस्ट गरिदिन्छु, अन्त तिमी त्यो भानिज यहाँ आउँछ, तिमीलाई लिएर जान्छ। यस्तो किचड ठाउँमा बस्यो भने तिमी यत्रो जिउको मान्छे भएर यत्रो भएपछि सुकेर त्यसो। अन्त त्यसो गरेर मैले गरेँ। अन्त पछि मैले त्यहाँबाट अन्त उसलाई के अरे चिठी, मेरो त खामहरू पनि के पनि छैन, लेख्नु पनि कलम पनि छैन, मामा बाजु भन्दा म लेख्नु भने अन्त त्यसै लेखेँ। अन्त राति बत्ती बालेर पढेँ, लेख्नु पनि जान्दी रहेछ है, ऊ के के लेखी होली, पोलाउँदै होली यसले, ऊ चिठी लेखी छ, अब पोस्ट गरेर के के भन्छ होली, छोरा बाउलाई पार्छ होली यसले भनेर बत्ती बालेर हेर्थ्यो। म चुप्पै लागेर बस्थेँ। अब त्यस्तो भाषा हो, त्यस्तो भाषा अब पहाडको मान्छे त्यस्तो भाषा बोल्न। अनि म चुपै लागेर बस्थेँ। अन्त मेरो त्यहाँ लेख्दाखेरि मैले त आमाको साटो आमा, बाउको साटो बाउ, भाइको साटो भाइ, बहिनीको साटो बहिनी बनाउँछु भनेर म त मेरो घर माइत घर सबै बिर्सेर म यहाँ आएँ। यहाँ आउँदा त मान्छे पो होला, सबै पशु रहेछ। अन्त मान्छे र पशु नमिल्दो रहेछ। तपाईँले मलाई बिहा गरेर ल्याएको हो, तपाईँको स्वास्नी पक्का हो भनेदेखि यो चिठी फुन्चोलिङमा 5 दिनमा पुग्छ। 5 दिनभित्र 10 दिनभित्रमा यो चिठीको उत्तर आएन भने 10 दिनसम्म म बाटो हेर्छु, 10 दिनभित्र चिठी आउँछ। त्यो चिठी आएपछि चाहिँ त्यहाँदेखि के तपाईँले के लेख्नुहुन्छ त्यो विचार्छु, होइन भने चाहिँ बिग्रेका मान्छेको भत्किएका भत्केपछि के को डर, म हिँडेँ यहाँबाट भने कि। अन्त हतार हतार लेखेर मैले चिठी लेखेर पठाइदिएको थिएँ। त्यो पाको मामा ससुरालाई चिठी दिएको मटलीमा गएर पोस्ट गरेर अन्त चिठी पुगेछ। ए त्यो चिठी खबर पाउनु बित्तिकै त हतार त्यतिखेर तार भन्थ्यो, टेलिग्राम भन्थ्यो नि, त्यतिखेर फोन केही थिएन। हतार बाउले बुहारीलाई छिट्टो ल्याउनु त्यो दुई शब्द चिठी लेखेर पठाएँ। चिठी लेखेर पठाउँदाखेरि त त्यहाँदेखि अब इङ्ग्लिस छैन, म पनि उस्तै हो, अनि जाने पनि नजानेको भइदिएँ नि त। अनि त्यहाँदेखि के लेखिरहेछ हेर्दा हेर्दा, खै म त कारण कुन हुन्छ केही पनि बुझ्दिनँ, इङ्ग्लिसको केही पनि बुझ्दिनँ बाउ भने जाने पनि नजाने भयो। अन्त अब कसलाई देखाउनु, अरे शिव शिव कसलाई देखाउनु, त्यहाँदेखि लग्यो टिचर बाटोमा लगेर त्यो देखाएर ल्यायो। देखाएर ल भोलि त्यहाँ पऱ्यो बुढाको रहेछ उता भन्नु भन्नु सोचेँ। मेरोपट्टि बल्ल त भेट्टाएछ। मेरो पास ढुक्क पऱ्यो, लुगाफाटा लगाएँ, आफ्नो लुगा पोको बोकेर हिँड्यो। अनि गएको अब ठिक्कै 12:30मा पुगेँ, ऊ 12 बजी छुट्टी भएर अफिसमा भात खानु आएको। अनि दैलो सुन्नु अगाडि ससुराले दैलो ढक्काए, म पछाडि बस्छ तिमी, म पछाडि बसेँ। त्यहाँदेखि दैलो ढक्काए, दैलो गरेको गरेको किन भएस् एकैचोटि छोरालाई, किन भएस् बुहारीलाई घरमा घाँस पनि पर्छ, त्यत्रो गाई बाख्रा कसले हेर्ने, खानापिना कसले गर्ने, भाँडाबर्तन कसले, ला भाँडाबर्तन मोल्नु पो लगाएको रहेछ मलाई, घाँस तोड्नु बुहारीको म त होइन रहेछ म। ए न्याउको चलाक त अब बुझ्थेँ, तामाङले बुझाएको मलाई, त्यहाँदेखि मलाई थाहा भयो। त्यहाँदेखि अन्त मेरो मुखमा हेरेँ बुढाले, त्यहाँदेखि हेरेर म त सुकेर यत्रो भएको थिएँ। अन्त होइन बाबु, यहाँ अब बाहिरबाट राम्रो राम्रो डक्टर आउँछ, त्यो डक्टर आउँछ, यसलाई भिटामिन दबाईहरू के के हुन्छ खुवाएर उहाँको उही थियो, हस्पिटल उही थियो, दबाई पानी उही थियो, यहाँ किन बोलाउनु? अनि होइन दबाई पानी गरेर चाहिँ राम्रो पारेर पठाइदिन्छु, मै पुऱ्याउन जान्छु भनेर राखेँ। त्यहाँदेखि बन्दै गएन। त्यहाँदेखि दसैँ तिहार मात्रै बाबुलाई सर्ट प्यान्ट, आमालाई साडी बोकेर जाने। त्यसो गरेर हौ, त्यस्तो गरेर मैले प्रधान घरमा दुःख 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 सासूको ससुराको नन्दाको त्यो यति लुक्न तामाङले भनेर चाहिँ हेपेको। त्यतिखेर मैले भगवान् पुकारेँ, भगवान् फेरि उनीहरू साधु साधु सन्त मान्छेले कामी दबाई छेत्री छुटाउँदैन, तर उनीहरू त छासे मिसे भएर सबै कामी दबाईको हातको पानी खाने, भित्र बाहिर सबै पस्नु दिन्छ, साधु भइसक्यो। तर उनीहरूलाई भित्र पनि पस्नु नदिने, कामी दबाई छुइछु फेरि के अरे यो के अरे मैले गरेको पनि अब अलग के पार्ने। हौ त्यसो गर्दाखेरि चाहिँ छेत्री बाहुन के अरे यसो साधु भइसकेपछि त जातपात त नछुट्नु पर्ने, यो कस्तो खालको पर्दैन भने मैले त्यो सोचेँ। अनि मलाई पनि म त उही घर माइत घरमै साधु भएर आएको, के अरे नेपाली 17 नेपाली 18, नेपालीको 18 साल म 18 वर्षको थिएँ। त्यतिखेर हात्ती छोडे पानी आउँछ अरे, मुसलधारे जल प्रलय हुन्छ अरे, मनको असिना आउँछ अरे भन्दा साधु के अरे जस पनि धर्मको साधुले तिलक चन्दन लगाएर मुख्य भएर हरिराम भन्दै हिँड्दैछ। अन्त कस्तो खालको चाहिँ अन्त मैले काकाहरू सबै तिलक लगाएर दिएछु। काका के गरेको यो? अरे नानी बाँसघारीमा त कत्रो भजन कीर्तन छ, कहाँ किन त पनि साधु हो त, कस्तो राम्रो हुन्छ, के गर्नुपर्छ साधु? एक के अरे मिटर पिताम्बरले अन्त प्रसादहरूले एकजना सभेटीले अन्त कान फुकेको तर राम्रो हुन्छ, हो राम्रो हो त। ल त्यहाँदेखि मेरो पैसाले एक रुपियाँ चारनाको पिताम्बर कपडा किने, अन्त एक रुपियाँ चारना सभेटी लगाएँ। अन्त त्यहाँदेखि के अरे यो धुप धङ्गाहरू सबै बोकेर थालमा बोकेर गएँ। मेरो बहिनी म जेठी, मेरो 3 बहिनी आयो, मेरो दाजु पनि आयो, सँगसँगै गएर अनि गएको त आगो दनदन कुण्डा बनाएको रहेछ, दनदन बलिरहेको रहेछ। अन्त त्यहाँबाट गुरुबाबु त यत्रो जटा फालेर आयो, उपाध्याय बाहुन रहेछ चक्र ए आशाबारीमा मरे गाडी त्यो बाजेलाई। अन्त त्यहाँदेखि त्यो बाजेबाट बाहुनबाट गएको। अन्त यहाँ गुरुबाबु हो, यहाँबाट गुरु शब्द सुन्नुपर्छ भनेर ल। अन्त मैले थाल बोकेर गएँ। अन्त गुरुको हातमा म केटा मान्छेले त खुट्टामा ढोकाउँदो रहेछ, अरू केटी मान्छेले चाहिँ हातमा ढोक्नु पर्दछ गुरुबाबुलाई। अन्त मैले गएर हातमा ढोकेँ। त्यहाँदेखि नानी गुरु ज्ञान सुन्ने, हजुर सुन्नु भनेर आएको नि गुरु भनेर ल। त्यहाँ त आमा डम्बरू घन्टै पुट्टो पुट्टो भएर ओ गरेको बल्लै भाङ गनायो, वाक्कै भयो। म त यस्तो मन्त्र सुन्ने मान्छे यस्तो भाङ खाएर गर्ने मान्छे कसरी चाहिँ यो मन्त्र सुन्ने, वाक्क गरेँ मलाई त। त्यसो गरेर त्यस्तो भएको म भाङ बनाएर दिन रातभरि दिनमा त्यो यस्तो जाडोले गर्दा थिएँ, लुगा नलाउने, यहाँबाट एक सौ धोती जस्तो लाउने, कपाल यसो जट्टा पारेको, जिउभरि खरानी बस्यो। अन्त त्यसले गर्दा त्यो भाङ खाएर जिउ तातो हुन्छ, त्यसले गर्दा भाङ खाएर बस्थ्यो। अन्त हामी सबैजना अब आइहाली भइहाल्छु अब न त भनेर मन बुझाएर भयो। म गुरु शब्द गुरु ज्ञानहरू सबै पाएँ। अन्त त्यहाँदेखि अनि म आफैले अन्त म मेरो घरमा त अब देउता ठुल्ठुलो ठुल्ठुलो देउता भएकोले गरिनँ, तर म भन्दा एउटा बिमारी भन्ने दाजु चाहिँ छेत्री थियो, उसको त्यो कुटी थियो, त्यो कुटीमा गएर ए ठुली बहिनी आइज यहाँ तेरो भाउजू के अरे पूजा गर्नु नहुने भयो, तँ आएर पूजा गर। त्यहाँदेखि म जान्थेँ। त्यहाँबाट शङ्का घन्टी डमरू लिएर गुरु हमारा चक्रन्त छन् हृदय कमल कि अवतार यहाँ ओ हर हर महादेव भनेर म पूजा गर्थेँ। बरु यति खेप ढोक्थेँ त्यो महादेव पनि छैन, मलाई शान्ति दिन्छ, मलाई खुसी दिन्छ छैन। हौ त्यसो भएकोले त्यो देउताहरू सबै सकेँ, पूजा गरेर सकेँ। त्यहाँदेखि पछाडि यो पनि के पनि रहन्छ भने छोडिदिएँ। हौ त्यसो गरेर मैले रामायण महाभारत कृष्ण चरित्र देवता सबै पढेर सकेँ, देउताको पूजा गर्नु सकेँ, तर मलाई आज शान्ति कहीँबाट पनि पाउन सकेन। अब म मर्छु, कतैबाट पनि शान्ति नभन्न, न बुढाले शान्ति दिन्छ, न सासु ससुराले शान्ति दिन्छ, न घरमा सबै कुरो शान्ति भएर आउँछ, न माइत जाँदा शान्ति पाउँछ, कहीँबाट पनि शान्ति नपाउँदाखेरि अब म बिखाएर मर्छु पनि भन्थेँ। तर बिखाएर मर्छु भन्दाखेरि मेरो नानीहरू म मऱ्यो भने यसलाई बिजोग हुन्छ, यसको बाउले अर्को आमा ल्याउला, यिनीहरूको कान्छी आमाले कति गोत्ला कोट्ला, यसलाई छोडेर मऱ्यो भने त यसकै पाप लाग्छ मलाई, बरु गोदै खाएर बस्छु तर म नानी छोड्दिनँ भनेर त्यसरी बस्थेँ। हौ त्यसो गरेर बस्दै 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 जाँदाखेरि अन्त पछि अन्त के अरे क्रिस्चियनलाई क्रिस्चियन हुनु त मलाई मनै पर्दैन थियो। क्रिस्चियनहरू आएर सादा सुधा भएर ए तँ त अलग्गै बस है, तँ चाहिँ सानो जातको ऊ पर बस, यहाँ मेरो छुई हुन्छ भन्थे। क्रिस्चियनले ऊ पर राख्थे। अनि दास राजाको मामाको घरमा मामाको कोठी 18वटा कोठी कोठा भएको त्यहाँनिर मैले म काम त्यो मामाको राजाको माइजूको छेउमा गएर के के उसले के के गर्नु लगाउँछ त्यो गरेर पछि मैले महिनामा 100 कति 40 रुपियाँ पैसा थाप्थेँ। त्यतिखेर एकदम सस्तो आउँथ्यो, थाप्थेँ। त्यसो गरेर गएको बेला अन्त मैले त्यहाँदेखि उताबाट आएर आरुको रक्सी एक एक बोतल किनेर लगाएँ, सट सटी खाएर माथि लट्टै भएर बस्थेँ। अन्त मातेपछि मलाई शान्ति हुन्थ्यो, तर उठेर हिँड्दाखेरि ताकत एउटै हुँदैन, यस्तो हुन्थ्यो। औ त्यसो भएकोले अशान्ति अशान्ति अशान्ति, शान्तिलाई खोज्दा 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 कहीँ नपाएर अन्त आफू के गरेँ मैले रक्सी खान थालेँ। रक्सी खाएर खाएर गति हरायो, गति हरायो, सबै त्यो गाउँको दिदीबहिनी सब रक्सी खाने भयो। अन्त सबै ड्राइभर पार्टी, औ दिदी आऊ है रक्सी खाने, उसले पनि बोलाउँथ्यो, उसले पनि बोलाउँथ्यो, उसले मलाई खाने बानी लाग्यो। अन्त त्यहाँबाट उताबाट गएर त के अरे पिक्चर मैले कस्तो हेर्थेँ, एउटा पिक्चर 4 खेप 5 खेप हेर्थेँ, के अरे 4-5 खेप हेर्दाखेरि चारवटा गीतको सबै टिप्थेँ। अन्त त्योभन्दा त्यो पिक्चर हेर्ने मान्छेले गीत गाउनुभन्दा अगाडि त्यो गाउँमा म सबै गीत गाइसक्थेँ। मैले गीत गाएर तिनीहरूलाई सुनाएँ भने त्यो पिक्चरै हेर्दैन थिएँ म, त्यसो गरेँ। त्यो सबैभन्दा टप भएर क्या अगाडि नै त्यसो गरेर गर्थेँ। हौ त्यसले गर्दाखेरि अनि म पिक्चर हेरेँ, बेसी पिक्चर हेरेँ, रक्सी खाएर मातेर लट्टै हुन्थेँ। अन्त पिक्चर बुढाको पैसा चोर्दै पिक्चर हेर्न जान्थेँ। त्यसो गर्दै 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 कहीँबाट न पिक्चर शान्ति, न रक्सी खाएर शान्ति। अन्त मैले त्यहाँबाट रक्सी बेच्न थालेँ, आफूलाई नपुग्ने 10 बोतल ठुलो एउटा एक टिन रक्सी पासको 10 बोतल रक्सी हुन्थ्यो। 10 बोतल रक्सीमा त्यो पानी निकाल्यो, भित्रको रक्सी निकाल्यो, अन्त 5 बोतल चाहिँ म अलग्गै छुट्याएर राखेँ। 5 बोतलमा चाहिँ फेरि त्यो माथिको त्यो पानी लगाएको नानीको पानी त्यो रक्सीमा हाल्थेँ, 10 बोतल बनाउँथेँ। मेरो अलग्गै रक्सी, कस्तो अपराधी म, मेरो अलग्गै बनाउँथेँ। हौ त्यो बनाएर चाहिँ मैले त्यसरी खान्थेँ। अन्त त्यसो गरेर त त्यो स्पिड भनेको क्या त सुईमा यसो गरेर लाउँछ नि, सरर लाउने, हौ त्यो एक थोपा स्पिड लाउँथेँ। त्यो 5 बोतल पानी हालेको ठाउँमा त्यो पानी हालेर चाहिँ त्यो स्पिड हालेपछि अन्त 10 बोतल हुन्थ्यो, 4 रुपियाँ बोतल मैले बेच्नु भयो। त्यो 5 बोतल त्यो स्पिड नहाले 5 बोतल मै खान्थेँ। त्यो बिख हालेको चाहिँ मान्छेलाई बेच्थेँ। एउटा झिल्का भन्ने त्यसरी खाँदै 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 मैले के अरे मङ्गनी गरेर, मैले दर्शनपाडामा केटी खोजेर मङ्गनी गरेर मैले बिहा गराइदिएँ। बडो दुईवटा छोरी छोरी भयो। अन्त रक्सी नभई हुँदैन थियो त्यसलाई। अनि मेरो घरको रक्सी खान आऊ, अन्त भाइ मेरो घरको रक्सी नखाऊ, तिमी एकदम कालो भइसक्यो। होस् दिदी, तर तिम्रो तपाईँको घरको रक्सी मिठो लाग्छ, यस कारण म मर्छु बरु, तर रक्सी छोड्दिनँ। त्यसो मैले लुकाइ पनि दिएँ, तर मानेन, खायो। त्यो खाँदा खाँदै बक बक मुखबाट खुन छाडेर म मरेको। के बाइबलले के भन्नुहुन्छ, मत्ती 7:21 हत्यारा, हत्यारा पढ्नु त, मत्ती 7:21।
किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, लोभ।
हत्या हो एकछिन ल, हत्या, व्यभिचार, हत्या। त्यो मान्छेको हत्या गरेन मैले, रक्सी पाइ पाइ म चाहिँ राम्रो रक्सी खाने, उसलाई चाहिँ नराम्रो खुवाएर उसको परिवार अहिले पनि विधवा छ। विधवा भएर पनि अहिले त बाउचेले फेरि अर्कै केटा खोजेर बिहा गरिदिएर बगान काम दिएर दसैँ पाना बसेको छ। त्यो भइदियो, त्यो बुहारी अहिले मैले बुहारी बनाएर बिहा गरेँ। त्यस्तो खालको हत्यारा, म पापी, महापापी, यस्तो खालको पापीलाई कहीँ पनि ठाउँदैन। त्यो मरेपछि म कहाँ जान्छु? मैले लामा मन्त्र पढेँ, रामायण महाभारत पढेँ, कृष्ण चरित्र पढेँ, भजन कीर्तन गाएर मान्छेलाई सुनाएर के अरे यो भजन गाएर हित मित सुत जन तन धन नारी गोठा राखे त पशु घर बारी सबै जहीका तही रहनेछन् तिमी कन जेमले हरिलानेछन् भन्दै एकताको दूर दूर आउँथ्यो तिनीहरू। मुनि बढी अनि कति मिठो गाएर भजन गाउनु भएको उनीहरू रुन्थ्यो, तर मैले चाहिँ यिनीहरू रुवाएँ, मैले खुसी, म चाहिँ खुसी हुन्थेँ, तर मेरो मन चाहिँ पोलिरहन्थ्यो। अनि मैले अर्कालाई सुनाउँछु, तर म चाहिँ शान्ति छैन भन्थेँ। त्यसो गरेर मैले भजनहरू गाएर अरूलाई मक्ख पार्थेँ, तर म चाहिँ कहिले मक्काउन सकिनँ। त्यो म चाहिँ शान्ति कहाँ पाउँछ खोजेँ। त्यसो गर्दै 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 मैले अन्त्यमा चाहिँ 1986 सालको अक्टोबर 10 बजी मेरो बहिनी मिराले पहिलो प्रभु पाएँ। त्यही मामरेमा 1943 सालमा के अरे त्यो चाहिँ 44 सालमा, 74 सालमा चाहिँ के अरे यो माम्रे बनिएको। अन्त 74, 75, 76 सालमा, 86 सालमा चाहिँ के अरे मिराले पाए, 84 सालमा मिराले पाए, 85 सालमा मिराले पाए, 86 सालमा मैले पाएँ। 1986 साल हामी दिदीबहिनी अगाडि पछाडि पाएँ। माम्रे बन्नेको अब 40 वर्ष पुग्नु 2 वर्ष छ, मैले प्रभु पाएको 40 वर्ष पुग्नु 3 वर्ष छ। अब त्यस्तो गरेर मैले कहाँबाट खोज्नु, मिराले मलाई आयो वचन सुन नाना, वचन सुन, के वचन सुन तैँले, तेरो कामहरू सबै खप्टी खप्टी मैले राम्रो ठुलो मान्छे हो, नाम कमाएर गर भने तँलाई पढ्नु लगाएर त्यो कालो बाइबल पढ्नु लगाएको रहेछ, हेर्दिनँ तेरो बात चाहिँदैन मलाई, मेरो परम्परा ठिक छ भनेर भन्थेँ। अन्त म होइन नाना, हो होइन मलाई नसुना, होइन नाना एकपल्ट पनि तिमीले सुन्नै पर्छ, सुनाए मलाई, ठिकै छ, त्यो ऋषिले मलाई शान्ति मुक्ति दिन्छ भने म काम गर्दिनँ, बसिरहन्छु, ईश्वरले सबै ल्याएर दिन्छ, म चर्चमा पनि जान्छु, दिन्छ। अनि तपाईँले भगवान् मानिरहेको छ भने तपाईँले पनि यसरी काम गरेर खाइरहेको छ, भगवान्ले दिएको छ, दिएको छैन, एकपल्ट ठिक पनि लाग्यो, हो त मेरो भगवान् त्यसै गरेको छ, यसको ईश्वरले पनि त्यसै गरेको छ, ठिकै होला भनेर भने, अँ हो, तर हो जे होस् तर म चाहिँ सुन्दिनँ। हौ त्यसो भनेर चाहिँ अब मैले सुन्दै सुन्दिनँ। त्यहाँदेखि त्यसले चर्चमा गएर सुमित्रा बडीलाई त कतिले चिनेको होला, त्यो सुमित्रा बडीले चाहिँ बडीलाई चाहिँ प्रार्थना गर्नु, मेरो दिदी यति बिघ्न पण्डित छ, भाषणहरू सुनाइन्छ, आज पूजा होम विधि गरिदिन्छ, तर मेरो दिदी यीशुमा पटक्क हुनुहुन्छ, झाँक्री जस्तो हुन्छ, बोक्सी मन्त्र पनि गर्छ, पण्डितको मन्त्र पनि गर्छ, झाँक्री मन्त्र पनि गर्छ, बिमारी पनि निको पार्छ, त्यस्तो खालको भूत लागेको मेरो दिदी छ। बढी मेरो दिदीको लागि प्रार्थना गर्नु भनेर मिराले भनेको। त्यहाँबाट त्यो सुमित्रा बडीले जब प्रार्थना गर्न थाल्यो, मलाई एकदम हतार लाग्यो, कहाँ गएर मरौँ, कसलाई पाऊँ, कसरी पाऊँ, कसलाई भनौँ, कसलाई सुनौँ, त्यस्तो छटपटी लाग्यो। अन्त म त राति साँझ परेपछि गालामा हात लगाएर बसिरहेको थिएँ। एउटा क्रिस्चियन, त्यतिखेर पेन्टिकोसको क्रिस्चियनहरू घर घरमा घर घरमा गएर भुटानभित्र ट्र्याक्ट बाँडेको थियो। अन्त मलाई के अरे अब मेरो समय आएको होला प्रभुले शान्ति दिनुलाई, हौ त्यो शान्ति पाउनु लागि चाहिँ मैले अन्त त्यो त्यहाँ बाहिर बसिरहेको थिएँ, दिदी यो राखेँ भने क्या यीशु ए यीशु किताब नहीं चाहिए हमको, हमारा परम्परा बहुत है, अंदर में बहुत है देवता भगवान हमको नहीं चाहिए। नहीं दीदी आपको रक्षा होगा, आपको घर में रक्षा होगा, बच्चा लोग का रक्षा होगा भन्दा चाहिँ अब म सरकारी क्वार्टरमा बसेको, त्यहाँ चाहिँ मूलचान परेको अरे, खानेकुरा खाएको भने उल्टी गर्ने, छाट्ने छेर्ने, नानी कहिले पिलाउँदा हुने, कहिले हाम्रो शान्ति नहुने, बुढाबुढी लडाइँ झगडा बिहान भएपछि अन्त नानीहरू तिनवटा नानी लहरै हस्पिटल कुदाइरहनु पर्ने, अन्त रात दिन झगडा परिरहने, कहिले रुपियाँ पैसा फारो पनि नहुने, अन्न पानी फारो पनि नहुने। त्यसो गर्दा भगवान्लाई पुकार्दा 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 तर पनि कहिले नहुने। तर यीशुले चाहिँ अन्त त्यहाँदेखि त्यो ट्याक्स किताब राख्नु तपाईँको रक्षा हुन्छ भन्दाखेरि मेरो ठुलो छोरा कालिएर उठ्ने, के भयो भने यति लामो दाँत भएको मान्छे मलाई थिच्न आयो भने अनि त्यसकै सिरानीमा त्यो किताब राखिदिएँ, पढिनँ, पढ्यो भने म क्रिस्चियन हुन्छ भनेर। अनि नपढिकन बसेँ, अनि नपढिकन बसेँ। मेरो घरमा त आजभन्दा भोलिभन्दा झगडा पनि हरायो। त्यस्तै झुसरी पुसरी खानेकुरो पनि नानीहरूले मिठो गरेर खान थाल्यो। एक हप्ता दुई हप्ता नानी गाउँ पाक्छ पुग्छ हुन थाल्यो। बुढाबुढी राम्रैसँग खाजा पानी खाएर पनि काममा जान थाल्यो। झगडा हुनु छोड्यो, घरको रासन पानी हुन थाल्यो, त्यही पैसा आशिष पनि हुन थाल्यो। अचम्मै लाग्न थाल्यो। तर मलाई केही जस्तो लागेको छैन, वास्तै छैन, मलाई आफ्नै धुनमा छु। अनि त्यसले गर्दा गाउँको मान्छे देख्यो, अनि खैनी मल्दै आयो, म पुरा खैनी खान्थेँ। अन्त खैनी मल्दै आयो, खैनी मल्दा त्यो होइन गीताको आमाले त के धर्म लिएको छौ, देखिहाल्यो धर्म, के धर्म देख्यो? होइन के त धर्म लिएको छ तिमीले, कसरी थाहा पायो? होइन तिम्रो परिवर्तन भएको छ, कसरी परिवर्तन? तिम्रो उनीहरूले भनेको थिए तिम्रो झगडा पनि गर्नु छोड्यो, नानीहरू पनि मिठो मिठो खुवाउँदैछ, गाला पाक्छ पुग्छ हुन थाल्यो। अन्त तिम्रो नानी पानीसँग हस्पिटल पुऱ्याउँथ्यो, त्यो पनि राम्रो हुँदैछ, हस्पिटल पुऱ्याउनु पर्दैन, केही त होला तिम्रो। त्यति मलाई झस्याउँ, ए मैले यीशुको किताब राखेको थिएँ, त्यसले पो होला हौ, नपढ्दा त यस्तो पढ्दा कस्तो झन् बढेर आयो मन त हो। त्यो उसलाई चाहिँ गोपालाले खेदी जाउ तिम्रो मेरो पनि त्यो नानीको सिरानीबाट निकाल्यो। अनि भरे हेर्दा त के अरे भेडाले यसो गरेको, अन्त प्रभुले यसो गरेर तान्यो, प्रभुको अनमोल सहायता भनेको छ त्यहाँ।
अनि त्यो पढ्दा अनि मैले सिधै पढेँ, बेलुका साँझ साँझमा त्यो अन्त पढेर यसो गरेर मेरो भगवान् भाग्छ भनेर बाहिर निस्केर पढेँ त्यो किताब। निस्किन्छ भनेर अलक्षिण लोदर लाग्छ भनेर बाहिर निस्केर पढ्यो। अन्त बाहिर निस्केर आउँदै आउँदै भइसक्यो। पछाडि मलाई यसो गरेर मजा लामो हातले यसो हल्का मजा फर्केर के पनि छैन, यता हेर्छु यता छैन के पनि। फेरि यसो म त्यो किताब पढ्नु थालेँ, मलाई मजा आउँछ। अन्त त्यहाँदेखि हेर्दै जाँदा त के अरे म पढ्नु त यूहन्ना 14:27, म आफ्नो शान्ति तिमीलाई दिन्छु।
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्।
हो, त्यो चाहिँ मैले पाएँ। आफ्नो शान्ति म तिमीलाई दिन्छु भन्दा हिजो त्यहाँ यीशुले शान्ति दिन्छ। मेरो 33 कोटी देउता परम्परा पुस्ता पुस्ताको देउताले मलाई शान्ति दिएन। हिजो त्यहाँ यीशुले कस्तो शान्ति म खोज्छु। फेरि मूर्ख जसले मलाई के भन्दा त डन्डा लगाइहाल्थेँ, सोध्याएर म पठाइदिइहाल्थेँ। अनि त्यहाँदेखि मलाई त कोही के भन्यो, राम्रोमा राम्रो, नराम्रो नराम्रो। अनि त्यहाँदेखि मलाई के भन्नु आयो म हिर्काइहाल्थेँ, कि के भन्नु प्याच्चै मन दुख्ने गरेर भनेर पठाइदिएँ। त्यसो गर्थेँ। भरे त मलाई कसैले के भन्नु सकेन। म सिधै चर्चमा गएँ। सुमित्राबारी बाहिर उभिरहेको थिएँ। बडी जय मसीह, जय मसीह, जय मसीह, नमस्ते भन्नु, नमस्ते, को होला भन्नु, मेरो बहिनी मिरा हेमिल्टनबाट यहाँ आउँछ होइन? हजुर आउँछ। त्यो बहिनीको त्यो दिदी जेठी, ए अस्ति भन्दै थियो मेरो दिदीलाई प्रार्थना गरिदिनु भन्नु, ए अघि नै पोल हालेछ र त मलाई यहाँ बुरुक बुरुक पारेको रहेछ त। त्यसको प्रार्थना, यो बुढीको प्रार्थनाले मलाई त्यस्तो अताल्याएर यहाँ ल्याएको रहेछ। हो, तिमीहरूको क्रिस्चियनहरू जासुस हुनु त हो रहेछ यहाँ। त्यो भएर सम्झ्यो। डर दृष्टिले सुमित्रापट्टिको अनुहार देख्नु मन परेन। तर उनीहरूले के हुन्छ नानी, के भयो नानी भा हुन्थे। अन्त यीशुले शान्ति दिन्छ कि दिन्छ, कसरी दिन्छ? हाम्रो परम्पराले दिएको छैन। हिजो त्यहाँ यीशु दिन्छ बहिनी, आऊ नरिसाइकन मन मात्रै आऊ। मेरो भित्र पस्यो, भित्र एकदम दसैँ तिहार पनि वाक्कै, के अरे चाडबाड पनि वाक्कै, ठिक्कै अष्टमीको दिन चाहिँ मैले प्रभु पाउनु रहेछ। मेरो पालि गएँ, दसैँ तिहार केही हेर्दिनँ म गएको त त्यो दिदीले भित्र रह्यो, भित्र त्यही बाइबल लेखेँ। अन्त त्यहाँबाट मलाई पढ्नु बाहिर बाइबलको वचन खोलेँ, मलाई पढ्नु लाग्यो। पढ्दै जाँदा मेरो पाप त फुत्तै फुत्तै, आमा म त आ गरेर गरेर भर्खर फुटेर त्यो पापलाई देखेर कि त्यो पाप मुखबाट आ गर्दै निस्केको जस्तो क्या। त्यसो गरेर म त एकदम अलालिएको ललक लुलुक भइसक्यो म। अन्त त्यहाँदेखि अन्त के अरे बिस्तारो पढ, नअत्ताल्यो भनेर भन्दैछ। म कस्तो भित्र भइसक्यो, भित्र औडा भइसक्यो। हो मैले यो पाप गरेँ, हो मैले यो पाप गरेँ, हो मैले यो पाप गरेँ। केटाकेटी मिलाएर नानी पेटमा आयो भने पनि वास गर्नु मैले पठाउँथेँ। त्यस्तो गरेँ, त्यस्तो अपराधी, गर्भ बिगार्ने। अन्त हौ त्यस्तो अपराधी, त्यस्तो त्यस्तो अपराध काम गरेँ मैले, त्यस्तो पाप गरेँ। अचार अलि भएकोले गर्दा म सहनु नसकेर त्यसरी भयो। हौ त्यस्तो भएकोले गर्दा मैले अन्त त्यहाँ प्रभुले अन्त व्यभिचार, अपवित्र, अशुद्ध, ठगी, लुच्चाइ, ठगी मै हो, अर्काको चोरेर ढाँटेर नखाए हुँदैन थियो, मलाई पैसा नलुटिकन हुँदैन थियो। त्यसो गरेर गरेँ। हौ त्यसो गरेर म सबै कुरा हो दिदी मैले पाप गरेको, यो पाप छ मेरोमा, अब मैले त्यो यीशु गरेर पाप धुनुपर्छ, कसरी धुनु मलाई सिकाइदिन्छु। घुँडा टेकेँ। 1988 सालको के अरे 86 सालको अक्टोबर 10 बजी बिहिबारको दिन त्यसरी मैले प्रभु यीशुलाई ग्रहण घुँडा टेकेर ग्रहण। तब त्यहाँदेखि त म बढी यता भन्दैछ, म यता प्रार्थना गर्दैछु, सट्ट चट्ट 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 गरेर यहाँको चाहिँ क्या भने छाला पनि तान्दै गर्दैन मलाई। त्यो मेरो मन्त्र तन्त्र गुरु ज्ञान सबै निस्केर गएको। अन्त आमेन पनि भन्नु म त बेहोस भइगएछ, आमेन पनि भने म बेहोस भएछ। अन्त त्यहाँको बढियाले बहिनीहरूले त्यतिखेर फेर्नु भर्खर सेवा बसाएको पङ्खा थिएन, अन्त लुगाले हम्केर हम्केर पानीहरू छेपेर मलाई बौराए। त्यहाँदेखि बौराएर उठेर त्यहाँदेखि दिदीले फेरि फेरि दोहोऱ्याएँ, दोहोऱ्याएर मैले भन्दै गरेँ। त्यहाँदेखि फेरि भन्नु शान्ति लाग्यो। त्यो शान्ति लागेर उनीहरूले सुजीहरू के के बनाएर खाएँ। एक रुपियाँमा पुग्ने फुलचुङदेखि के अरे फुलचुङ भुटानदेखि जयगाउँमा माङ्ग्रेमा म हिँडेर आएको, या 1 रुपियाँ लाग्थ्यो त्यतिखेर। त्यतिखेर म त्यो ग्रहण गरेपछि त्यो 1 रुपियाँ पनि नदिकन थियो, हिँडेर कहिले पुगिसकेको छु घरमा थाहा छैन। म त्यस्तो हल्का त्यस्तो खुसी हौ। त्यो भएकोले गर्दा त्यहाँदेखि चाहिँ सबै कुरो मैले छोडेँ। सिन्दुर पोतेँ, बुढालाई सासूले बनाइदिएको तिलहरी थियो, अन्त कानमा के बनाइदिएको थियो, सबै बनाइदिएको थियो। बुढाले कहिले कहिले लगाएर के अरे मैले चाहिँ रक्सी बेची बेची पोते किनेँ, पोते किनेर त्यो तिलहरी बनाएर लगाएँ। सातै दिनभरको तिलहरी यत्रो काँडे काँडो बनाएर लगाएँ। भरे त मेरो घरको बाउ त धर्मी, को को बिमार छ सुन चाँदी को को छोरी नानीको निकालेर बेचेर अनि त्यहाँ त्यो मान्छेको इलाज गर्ने। मेरो गलाको तिलहरीको त्यो पत्र सुनको निकालेर कामीमा गएर निकालेर पनि बेचेर पनि त्यो डेलिभरी केसको बिमारीले जातिपाती लिएर आएछ, मलाई थाहा छैन। अब बिहान तिलहरी लगाएर जानु पर्यो, ला मात्रै छ, छैन सुन त, ला के भयो छैन। म त रुन थालेँ। सिन्दुर लगाएर यति लामो म के अरे त्यो सिन्दुर लाउँदाखेरि के यसरी गङ्गा मैया में जलता पानी रहे, मेरे सजना की जिन्दगानी रहे भन्दै यसरी म सिन्दुर लगाउँथेँ। सजना त हो, त्यो मेरो तिलहरी लगाएर कोही बेचेर खाइसक्यो छैन। सजना ला त सजना भनेर त्यहाँ सबैलाई बोलाएर ल्याएर आजदेखि मेरो बुढा मरे है, हेर्न आऊ है, अबे के भन्छ हौ, आज हेर न हेर यहाँ आऊ। त्यो उसकै छेउमा सबै सिन्दुर धोएँ मैले, सबै धोएँ घर यति लामो सिन्दुर यत्रो टिका लगाएँ। बुहारी भएर सात डाँडा पारी सिन्दुर देख्नुपर्छ भनेर यत्रो टिका लगाउनु लाग्यो। सासूले हो दुर्गा काली जस्तो देख्थ्यो। हौ त्यस्तो देखेँ, त्यस्तो गरेर गर्ने। त्यहाँदेखि पछि मेरो बुढाले त्यसो गरेपछि त मेरो मन साह्रो दुख्यो। जतिसुकै गरे पनि म मानिरहेको थिएँ, तर मेरो गहना चाहिँ त्यसरी गर्दा चाहिँ मेरो बुढा त्यसो गर्दा मन दुख्यो। अन्त त्यो पोते पनि उनीहरूको त्यही साक्षी प्रमाण राखेर पोते पनि चटचुड पारेर त्यही फ्याँक्ने। अन्त सिन्दुर पनि त्यही नै छ। आजदेखि मेरो बुढा मऱ्यो त के भन्छौ गीता बाबु यहाँ बसिरहेको छ, यो त जिउँदो मुर्दा हो, मरेको मुर्दा अस्ति सक्यो, डराएर आए आज सिन्दुर धोएको भन्यो सबैको सामने त्यसो थियो। त्यसरी सिन्दुर त्यहाँदेखि यता त्यो प्रभुले मलाई बनाउँदै लगेको रहेछ नि त। यस्तो गर खानाले त लालच भएछ, तेरो लोकमा केही पनि छैन, तर मलाई चाहिँ मान, मलाई बाटोमा आइज, मलाई ग्रहण गर, तर म शान्ति दिन्छु भनेको रहेछ नि त। अन्त घरमा विचलित भएर अल्लाह लिएर अवतार लिएर गर्दाखेरि म त्यस्तो आफत परेँ। अन्त भरे त जब मैले सिन्दुर पनि धोएँ, सबै कुरो फुर्सदमा सादा पनि भएँ, त्यहाँदेखि मैले प्रभुको कुरा कोट्याउनु थालेको। अन्त त्यसो कोट्याउँदै कोट्याउँदै जाँदा अन्त के अरे उहाँ गएर मैले प्रभुलाई पाएँ। प्रभुलाई जब ग्रहण गरेँ, सिन्दुर त पहिले फ्याँकेको, अब प्रभुलाई भन्छ सिन्दुर त पहिले फ्याँकेको, चुरा गलाको पोते पनि सबै फ्याँक्यो, तर सादा तर खनी चाहिँ खान्थेँ, पिक्चर हेर्नु जान्थेँ हो। अन्त हौ त्यसो गर्दै जाँदा त अन्त मैले बाइबल किन्नु पऱ्यो भनेर किनेँ। हौ त्यसो गर्दै जाँदा त मैले अन्त बुढा टेकेर पाएँ, के भयो तँलाई ढाड दुख्यो बुढा थिएँ। मैले अब उसलाई भनेको छुइनँ, मैले ग्रहण गरेको छु भनेर चर्चमा गएको छु भनेको छुइनँ। म उसले थाहा पायो भने फेरि मलाई मार्छ, त्यो भनेर म चुप लगाएर बसेँ। अब त्यसो गर्दै गर्दै बस्दाखेरि भरे एक दिन त प्रसाद ल्याएर त्यो गाउँमा गएर सत्यनारायणको प्रसाद ल्याएर, ए तँ चाहिँ किन नजाने, कस्तो चिप्लाएर चाहिँ शैतानले, अनि तँ चाहिँ किन नजाने, होइन मलाई जानु मन लागेन, ऊ डाक्टर मलाई मेमसाब आउँछ अरे आज, म जानु मेमसाबको छेउमा बसिरहनु पर्ने छ, कहाँ अन्त जानुहोस् भन्छ, निन्द्रा पुग्दैन जाँदैन। मैले के अरे प्रभुलाई पाएर चाहिँ मैले त्यसो भनेँ, निन्द्रा पुग्दैन म जाँदैन ल त, अनि म प्रसाद चाहिँ ल्याउँछु, तैँले खानुपर्छ नि ल। मेरो बाबु गएँ, अन्त ऊ गयो नारायण पूजा कथा सुनेर आयो। त्यहाँदेखि भोलिपल्ट बिहान त उठेर खानापिना बनाएर नानीको टिफिन मेरो टिफिन लानु सबै ठिकठाक पारेर नानीहरू उठेर अपुङ्गो खाएर अपुङ्गो लगाएर टिका लगाएर धुमधाम भइसक्यो। अन्त मेरो घरको बाबा, ए त पनि आइज प्रसाद खानु, यसो गरेर हेरेर त ल्याउँदै रहेछ मलाई दिनु। अन्त म एउटा कुरा भन्छु तपाईँ नरिसाउनु ल भन्नु भने ऊ उतापट्टि कोठा म यता किचन कोठा बिचमा उयो छ पार्टिसन छ, हौ त्यहाँ बसेर यसरी बोल्ने, यो प्रसाद चाहिँ सेलरोटी चाहिँ खानेकुरा हो, खाएर भुँडी बढ्छ टट्टी भएर जान्छ। यो प्रसादहरू फलफुलहरू सधैँ खायो भने मोटाउँछ, मोटाउँछ, बलियो हुन्छ, के अरे घटेको आयो पनि बढेर जान्छ। यो चाहिँ भिटामिन हो, यो खायो भने राम्रो। अन्त यो सबै खाएपछि यसले चाहिँ टट्टी भएर जान्छ, यसले जिउमा चाहिँ तागत दिन्छ, टट्टी भएर जान्छ, तर यसले शान्ति मुक्ति दिँदैन, यसले केही असर गर्दैन। अन्त तैँले त किसानको कुरा पो गरिस् त, अन्त कताबाट आयो यहाँ खानेकुरो छ, किसानको कुरा गरिस् त तैँले त। मैले किसानको कुरा, अन्त यो खाएर चाहिँ शान्ति हुँदैन भनेको थिएँ नि त। अन्त यो खाएर चाहिँ अपुङ्गो के अरे अपुङ्गो आँटामा त्यो किसमिस लगाएर मरिचहरू चिनी लगाएर बनाएर अपुङ्गो बनायो, पाँच चार पाँचवटा चिज मलेर त्यो दुधमा लगाएर कन्जुर बनायो। त्यो दुध पनि सधैँ खाने भिटामिन हो। अर्को रोटी बनाएर खाने डल्लो पारेर एक छाक खाएर टर्छ, यसो खाएर केही आशिष छैन। तैँले त अचम्मको कुराहरू गरिस् अरे म। अन्त मैले भनेको तँ क्रिस्चियन भएपछि के हो भइ त कहिले अस्ति नै आफू हो र हो त राम्रो गरिस्। अब बात पनि छोड्छ, मलाई हेर्नु पनि छोड्छ, मलाई सराप पनि छोड्छ, नानीहरू पनि छोड्छ, राम्रो गरी रक्सी खानु पनि छोड्छ, रक्सी माग्नु पनि छोड्छ, राम्रो गर्ने ल त्यो लाइनमा जा ल, तर राम्रो हुन्छ। ए हो ए जानु दिँदो रहेछ, मक्का पारेँ म त अब जानु दिँदो रहेछ भनेर हो। अन्त त्यो बच्चा नलिँदा जानु थियो, जाँदै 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 खुसी भए, नानीहरू पनि बुटु लिएर गए, सन्डे स्कुल गर्नु थाल्यो। अन्त नानीहरू पनि सन्डे स्कुलको त्यो के अरे उयो के अरे नयाँ नियमको किताब ल्याएर पढ्नु थाल्यो। अब त्यो पढ्दै पढ्दै जाँदाखेरि मैले बक्स लिनु मन लाग्यो। हौ त्यो बक्स लिनु, मलाई बक्स लिनु भन्दैछ, के भन्नु ऐ हुँदैन, क्रिस्चियनले त्यो परिवर्तन भइस्, ग्रहण गरिस्, के भएको छ? बक्स लियो भने हाम्रो घरको कुल पो मर्छ अरे त, भासिन्छ कुल हराउँछ अरे। तपाईँको कुल कहिले माथि उक्लेको छ त, माथि माथि कहिले भएको छ, तपाईँको कुल त्यतिकै भएको छ। यस कारण मलाई बक्स लिनु मन लाग्यो, होइन लिनु पाउँदैन। बाइबलको वचन अनुसार चाहिँ परमेश्वरको प्रति चाहिँ लोग्ने अरे, लोग्नेलाई चाहिँ आदर दिने भन्ने मैले आदर इज्जत दिएर बोलेको। यस कारण तपाईँले मलाई बप्तिस्माको लागि रोक्यो भने त्यो प्रभुको श्राप चाहिँ तपाईँलाई पर्छ। अनि तपाईँले मलाई जा गर भनेछ भने चाहिँ तपाईँले इमान र आशिष पाउँछ, तपाईँको काम पनि आशिष हुन्छ। नबोली बसेको बसेकै बसेको। अन्त लु भन्नुहोस्, बप्तिस्मा लिने बेला भइसक्यो, सेवामा मान्छे आइसक्यो, अब म जान्छु, तपाईँ के भन्नुहुन्छ? जेसु गर, जेसु गर्दा कुदै त्यहाँदेखि गएर अन्त बप्तिस्मा भएँ। जनवरी 87 सालको जनवरी 4 तारिक मैले बप्तिस्मा भएँ। मैले डिसेम्बरमा अक्टोबरको राति मैले नोभेम्बरको के अरे अक्टोबरको राति मैले प्रभुलाई ग्रहण गरेको। अन्त डिसेम्बरको राति मैले प्रतिज्ञा टेकेँ। सुमित्रा बडीलाई भन्ने बडी मैले बप्तिस्मा भएको छुइनँ, ग्रहण गरेर प्रतिज्ञा टिप्नुहुन्छ, हुन्छ हुन्छ टिपा भने कि। अन्त राति मैले त्यो के अरे बप्तिस्मा भएको थिइनँ, ग्रहण मात्रै गरेको प्रतिज्ञा टिपेँ। प्रतिज्ञामा के आयो? यशायाह 41:15 पढ त, यशायाह 41:15।
हेर, म तिमीलाई एउटा नयाँ दाँतहरू भएका धारिलो झाट्ने हतियार बनाउनेछु।
त्यहाँबाट
पहाडहरू झाट्नेछ र पिटेर धुलो पार्नेछ अनि डाँडाहरूलाई भुसरह तुल्याउनेछ।
हौ त्यसो गरेकोले गर्दा मैले त्यसरी के अरे त्यो प्रतिज्ञा मैले पाएँ। जनवरीमा डिसेम्बरको राति अक्टोबर डिसेम्बरमा के अरे यो के अरे 86 सालको डिसेम्बरमा मैले त्यो प्रतिज्ञा पाएँ। 87 सालको जनवरीमा म बप्तिस्मा भएँ। बप्तिस्मा भएको जनवरी 4 तारिक बप्तिस्मा भएको, जनवरी के अरे 4 27 तारिक एउटा परिवार डल्लै प्रभुमा आयो, डल्लै प्रभुमा आयो। म त अचम्मै लाग्यो। सुमित्रा बडी छक्क, अरे यसले त ग्रहण गरिदिएपछि सुमित्रा बडीले प्रतिज्ञा टिपिसकेपछि अन्त मैले राति के पाएँ बहिनी गर्दा खै के पाएँ म थाहा छैन, खै एउटा भनेर लेख्नु हेर्नु भरे यस्तो गरेर हेर्नु, लुगा त साडी त मुखमा गाँठो पारेर अतालिँदाखेरि पनि उसलाई साह्रो हुँदो रहेछ, खुसी हुँदाखेरि पनि दुःख पर्दा उसलाई साह्रो हुँदो रहेछ, खुसी पर्दा पनि अल्लालिँदो रहेछ। त्यो खुसीले क्या अल्लालिएर साडी मुखमा गाँठो पारेर सास बढाएर यसो गरेर खानु भयो। ला बढ्यो मेरो प्रतिज्ञा हेर्दा के भयो बढ्ला। अन्त एकछिन हेरेपछि त्यो सास त्यो लुगा खोलेर अनि बसा भन्नु बसा, प्रार्थना गरिदियो, प्रार्थना गरेर हेर्नु। अन्त तिमीले त आमा झ्याप्प छापमा तिमीले मण्डलीको राम्रो सेवा गर्छौ, पछिसम्म प्रभुको सेवा गर्छौ, तिमीले प्रभुको धेरै काम गर्छौ, धेरै आत्मा बचाएर घर मण्डलीमा ल्याउँछौ। म फुर्केको होइन, मण्डलीमा मबाट बाँचेको आत्मा कुलपुरदेखि लिएर पुसासम्म सबै मसँग ग्रहण गरेको छ। यस कारण त्यो प्रतिज्ञा जब मैले पाएँ त्यहाँदेखि धममा धम परिवार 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 आएको आएकै आएको आएको अहिलेसम्म आइदिरहेको छ। यस कारण बहिनी हो, प्रभुलाई पाइसकेपछि आज त्यो के हुनु पर्यो अरे, के अरे यशायाहको त्यो के अरे 48:10 पदमा, तँलाई दुःखको भट्टीबाट उसिनेर ल्याउँछु, तर दुःखको भट्टीबाट तर के हुनु पर्यो त?
हेर, मैले तिमीलाई छानेको छु, तर चाँदी र जस्तो होइन।
होइन,
मैले तिमीलाई कष्टको भट्टीबाट चुनेको छु।
ओ कष्टको भट्टीबाट चुनेको छु। अब मलाई मेरो बुढाले सताएर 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 कष्टको भट्टीमा पार भएँ, तर मलाई धम्मा धम प्रभुको वचन धम्मा धम। अब वचनबाट मैले जान्दिनँ, म कता उल्टा कता पाल्टा कता के अरे नयाँ कता पुरानो त्यो थाहा छैन, तर मेरो मुखस्थ रामायण महाभारत पढे जस्तै मुखस्थ भएर मैले प्रभु वचन त्यसो सुनाउँदा तिनीहरूले एकदम छक्कै परेर आएर सुन्दा वचन ग्रहण गरेर उनीहरू बप्तिस्मा भएर गर्थे। त्यसो गरेर अहिलेसम्म प्रभुको वचन अनुसार त्यो अरू प्रतिज्ञा त आएको आएकै छ, तर त्यो जुन चाहिँ मैले बप्तिस्मा भयो के अरे ग्रहण गरेँ, अन्त ग्रहण गरेर बेलुका राति डिसेम्बरको राति प्रतिज्ञा टिपेँ, त्यो प्रतिज्ञाले अहिलेसम्म मलाई प्रभुले काम गरिरहेको छ। अहिले म कति भयो के अरे नेपालीको एक साले महिना भदौरे, अहिले एक साल पुरा भएर पनि एक साल पुगेर म 41मा आइपुगेको छु। तर पनि प्रभु सक्दिनँ प्रभु भन्नु, तँ त्यारी हो, तँ जाति हो, यो दबाई खा, त्यो ठाउँमा जा भनेर प्रभु देखाउँछ, अन्त जान्छ। अनि मेरो छोरी छ, बुढालाई त त्यस्तो खेतो गर्ने, मेरो बप्तिस्मा जब भएँ तबदेखि मेरो बुढाले त्यहाँदेखि अब मेरो सामान डुबाइस्, मेरो के अरे देउता डुबाइस्, अब तँ भइस् त भइस् केही बात छैन, तर सेवा चाहिँ नजा, सेवा गरिस् कि तेरो घेवा भन्थ्यो मलाई। अन्त घेवा भन्ने ल ल जानु, यस्तो सताउन थाल्यो। त्यहाँबाट उसले घरमा खर्च पनि ल्याउनु छोड्यो, खानु पनि ल्याउनु छोड्यो। अन्त रासन पानी ल्याउनु पर्थ्यो, सबैले ल्याइसक्यो, तब तन्न थापेर। अन्त हाम्रो चाहिँ कहिले ए चर्चमा नि यत्रो बन्डी लाउँछ, बाहिरबाट पो आउँछ अरे त, अस्ट्रेलिया अमेरिकाबाट यत्रो बन्डी लाउँछ, जाऊ न मागेर ल्याऊ, खाउँ मजाले मासु र भात। ए कसले सुनायो नि प्रभु यस्तो खालको भनेर त्यहाँदेखि के पनि भनिनँ, के पनि भनिनँ, मागिनँ पनि ल्याउ भनिनँ पनि। नानीहरूलाई बाँकी गरेर मुरै चिउराहरू के केहरू किनेर अन्त टिफिनमा हालेर लिएँ, यो खाएर जा ल, हाम्रो प्रभुको लागि यो खाएर आनन्द हुनुपर्छ ल ल। त्यसलाई पनि नानीहरूलाई त्यही चिउरा मुरै दिएर पठाउँथेँ। यता बुढालाई नुन र चिया बनाएर त्यही चिउरा मुरै दिएर खुवाएर अफिस पठाउँथेँ। म चाहिँ एक मग 1 केजीको पानीमा चियाको रङ लगाएर कागज बालेर त्यो चियाको रङ निकालेर नुन लगाएर खाएर प्रभुसँग त्यही शक्ति मागेर मैले यत्रो ढुङ्गा हम्बरले कुटेर यत्रो यत्रो चोइटा पारेर त्यहाँदेखि फेरि यत्रो गरेर गिटी बनाएर मैले 2.5 रुपियाँ बाक्स लिएर मैले त्यो काम लेबर काम गरेर मेरो बुढालाई मेरो नानीहरूलाई म त्यसरी पठाएँ। तर मैले कसैलाई मेरो बुढाले केही पनि भनेन। अन्त पैसा मागेर ल्याएको भए त ढुङ्गा कुट्नु पर्थेन नि, जाऊ न चर्चमा गएर, तिमी त क्रिस्चियन भएको होइन, गएर लिएर आऊ न भनेर भन्थ्यो। अब त्यसो गर्दै गर्दै पछि मलाई कति नराम्रो भयो, मैले के पनि भनेन, त्यस्तै भनिनँ। अन्त म जब राति सुतेँ, राति यसो नानी जतिले यता राति म के अरे यस्तो छेउमा सुतेँ, अन्त मुखमा हेर्नु हेरिस भनेर घिचर मिचर आउँथ्यो। अन्त नानीको के अरे 3वटा बाइबल, नयाँ 3वटा बाइबल आगोमा डढाइदियो। आगोमा डढाएपछि उसको दिमागमा दुष्ट आत्मा पस्यो। त्यहाँदेखि मलाई त उ तेरो बुढाले बोलाउँदैछ भन्ने, उ तेरो सौताले बोलाउँदैछ भन्ने, के के भन्ने भन्ने। अब त्यसो गर्ने, त्यसो गर्दै भन्नु ठिक्कै 12 पनि टक्कै भयो। त्यो सुतेको नानीहरूलाई स्कुल पढाएर आएको सुतेको नानी च्याप च्याप के भन्छ चुप चुप उठ्यो। आमा चुप लाग्छ, चुप लाग्छ, किन के भयो, चुप लाग्न, चुप लाग्न। अन्त हिँड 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 12 बजी राति। अन्त त्यहाँदेखि 12 बजी राति चम्मन बुढाले एकदम सुन चुपचाप डन्ठा बोकेर बन्दुक बोकेर त्यो मान्छेहरू राति गार्ड गर्ने मान्छेहरू हिँड्थ्यो। अन्त कस्तो बाथे बजारबाट गयो भने त्यो पुलिसलाई भेट्छ भने खोलाको बाटो लान्थ्यो। दुती खोला यताबाट बगेर आएको, तुर्सा खोला उताबाट बगेर आएको, दुती र तुर्सा यस्तो छ। अनि त्यसै त्यहाँबाट किनारी आएर लाग्यो। अन्त कहाँनिर तुर्सा र दुती खोलाको दोकान छ त्यहाँ गएर पस भन्थ्यो मलाई। अन्त नानीहरू चेपेर राख्थ्यो, अन्त मलाई त्यहाँ गएर पस भन्थ्यो। अन्त म जान्थेँ, प्रभु तपाईँको आज्ञालाई पालन गरेको, यो मान्छे त भूत हो, भूत त भूतलाई त म टेर्दिनँ, तर तपाईँले यस्तै गरेर मैले राति हिँडेर पनि तपाईँको सेवा गर्नुपर्छ नि, मलाई त्यहाँ पुऱ्याउनुहोस् भनेर गएँ। यति यति डुबेँ म पानी पानी हल्लाएर यसरी घचरेको घचरे गइरहेको। तर म डर, प्रभु मलाई शक्ति दिनुहोस् भनेर यसरी उभिरहेको छु राति 12-1 बजी राति। अनि त्यहाँदेखि त्यसो गरेर उभिरहेँ। त्यहाँदेखि बात अन्त ओए प्रभुले होला नि आउँछु मन पऱ्यो, आइज आइज है तँलाई बगान आइज आइज, पानी थोरै रहेछ आइज भन्नु। त्यहाँदेखि फेरि आएँ, भित्दै भित्दै आएँ। त्यहाँदेखि दुईवटा नानीलाई यसरी चेपी उसले बुढाले चाहिँ त्यो छोरालाई लियो बाटै बाटो कहाँ लग्यो र यतै पनि गाडी पनि गाडी बिजुली लाइन के पनि थिएन बाटो। अन्त 12-1 बजी राति त्यो राति गाडी गर्ने पुलिस हुडाप्प गाडी गर्ने, नानीहरू लिएर कहाँ हिँडेको? के हुनु सर, घरको बाउको यसो दिमाग फसेको छ, अनि हिँड भनेपछि हिँड, हिँडेर भने कुटेर मार्नु खोज्छ, अनि लाग्यो। त्यस्तो मान्छे कहाँको पुग्नु त घर जाऊ। ल ल हुन्छ जान्छु, लग्यो लग्यो लग्यो, अब गाउँमा लग्यो, अर्काको गाउँमा लग्यो। त्यहाँ गएर मैले सुत्नु भयो। त्यहाँ गएर दैलो ठटाएर राति सुतेँ। अन्त दिउँसो भयो, उता सेवामा धमाधम मान्छे आउँदैछ। हामीलाई के सेवा गइस् कि तेरो चटपट्टि अनुहार फर्काइस् कि तेरो मुख त यस्तो। अन्त त्यहाँ गएर कसैसँग बोलिस् कि तेरो मुख च्यापिदिन्छु, हात हल्लाइस् कि तेरो हात काटिदिन्छु, यसो भनेछ। पहिले बात गरिसकेँ। अन्त सेवा आउँदैछ गाडी, कोही गाडीमा आउँदैछ, कोही हिँडेर जान्छ। अन्त म नानी लिएर गयो बाउ चाहिँ, म दुईवटा छोरी लिएर जाँदैछु। अन्त उता विशेष आउँदैछ, म यताबाट जाँदैछु। मेरो बहिनी झऱ्यो गाडीमा, कालचिनीबाट आएर गाडीमा सेवा गर्नु झऱ्यो। तर मलाई देख्यो, नाना कहाँ गएको? तँ जा भने। अन्त म गएर रुएछ, मेरो नानालाई के के भइरहेछ, तपाईँले वास्ता पनि गर्दैन, मेरो दिदीलाई कस्तो साह्रो परिसक्यो, भेनाले सताएर भन्नुभयो। त्यसो भन्दाखेरि अन्त त्यहाँदेखि उनीहरूले के अरे अन्त एनएस गरेछ। अन्त त्यहाँ त्यसो गर्दाखेरि अन्त त्यहाँदेखि उता लिएर गएँ, हामी गएको गएकै भयौँ। अन्त गएँ, घरमा गएँ। अन्त उसले नानी लिएर गयो, त्यहाँदेखि हामी घरमा गएँ। अन्त घरमा जाँदाखेरि एउटा भाइ, हामीले 5 दिन भएको थियो नखाएको, अन्न नखाएको हामी 5 दिन भएको, त्यो मुराएर चिउराको भरमा हामी खाँदै बस्यौँ। अन्त त्यो तागत पनि नभएको हो कि के हो, ल ल लु हिँडेछ। अन्त सुरेन भन्ने एउटा भाइ चाहिँ उसको गाडी थियो, ऊ चाहिँ ढिलो ढिलो जाने। त्यही सट्ट बाबु उसको घरमा यस्तो दिन्छ मैले त सोचिनँ। त्यही बाटो सट्ट चाहिँ हाम्रो त्यहाँ भुटानमा जानु पर्थ्यो। त्यो बाटो भएर जाँदाखेरि नानीहरू च्याप च्यापी समातेर लगेर मासु भात दियो। नानीहरू कति दिन भात नखाएको, पल्टी मारेर दङ्ग खानु थाल्यो बस्यो। अन्त के गरेको भाइ, हामी त जानुपर्छ, बाउ खोज्दै आउँछ। ए खोज्नु दिएन, खाऊ बस बस तिमी, म खान्न भाइ। खा खा भातहरू खाइदियो, नानीहरू पनि खायो, मैले पनि अलिकति भात खाएँ। कति दिन भात नखाएको, भरे त मान्छे झम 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 घरमा पुग्नु नसकेको धमधमी भएर। अन्त नानीहरू त अघि नै बाटोदेखि यसो हुत्तिन थालिहाल्यो। तिनीहरूलाई यसो सम्हाल्दै सम्हाल्दै लगाएर राखेँ। त्यहाँदेखि एकछिन बसेर तिनीहरूलाई पानीहरू खानु लगाएँ। अब त्यो यतामा हामी भात खाँदा त्यो सुरेन बहिनीले त्यो दाल, चामल, आँटा, नुन, तेल, आलु, प्याज, खोर्सानी त्यो सबै हालिसकेको छ झोलामा। अन्त म बोकेर लु दिदी जान्छु भने कि के हो यस्तो गर्नु, लैजानु लैजानु, होइन म लाँदिनँ, चुप्पो लागेर लानु। अन्त झोलामा हालिदिएँ, लिएर गएँ। भरे यसो भित्र गएर हेरेको त दाल चामल सबै छ, अब तेल पकाउनु दाउरा छैन। अन्त दुईवटा नानीलाई तिन सुताइ राखेर अन्त ठुलो छोरीलाई दाउरा लिनु गएँ। उहाँ धमाधम धन्यवाद चढाउँदैछ, त्यतै फर्केर डाँडामा बसेर तँ दाउरा टिप्दैन, म प्रभुलाई धन्यवाद चढाउँछु ल। के अरे छोरीलाई त्यहाँ राखेर लुगा ओछ्याएर उतैपट्टि फर्केर त्यहाँदेखि धन्यवाद छ। यसो घोप्टेर धन्यवाद वरिपरि बाँधेर मिठा रातो दाँत देखाएर मलाई देखेर हाँस आएको छ। अनि नानी त डरले, छोरी त अब त्यो बगले बाँदरलाई तपाईँले हिर्काएर मार्छ, आमा हिर्काएर मार्छ भन्दा भरे आँखा खोलेर धन्यवाद चढाइसकेर हेरेको त मात्रै अब त्यसलाई जिस्कायो भने त धोइरहन मारिहाल्छ। अन्त प्रार्थना, प्रभु यो पनि तपाईँको सृष्टि हो, मसँग आयो, मैले धन्यवाद चढाएको सुनेँ, अब तपाईँ बाटो लाउँछ यसलाई, यो तपाईँले दिएको कुरा हो, म त्यसलाई जिस्काउँदिनँ, तपाईँले बाटो लाउनु। साँच्चै भरे त पुच्छर यसो तानेर सबै लय लागेर गयो। हामी एक्लै आमा छोरी त्यहाँदेखि अन्त दाउरा त्यति बोकेर घरमा, घर आउँदो छैन, दुईवटा नानी लगेछ। त्यसो बाबुले कहाँ लग्यो ल, रुवा बासी फेरि कहाँ लग्यो भन्दै रोएर प्रार्थना गर्दै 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 गर्दा भरे रातितिर ल्याइदियो। त्यसरी ल्याइदियो। हौ त्यसरी ल्याउँदा ल्याएर गर्दै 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 जाँदा यति दिन सतायो, यति दिन सतायो। विश्वासी आउँदा तँलाई ऊ फकाउन आयो, कुन चाहिँ लगाइदिन आँटेछ नि त, यो आइनेहरू आएको होइन तँलाई फकाउनु, होइन हौ साथीहरू, होइन ठाँटेको। ऊ केटाहरू पनि आउँदैछ, तँलाई मन पऱ्यो भने भाइहरू आउँदा त्यसो भने। अनि मैले सबै भाइ बहिनीहरू नआउनु मेरो घरमा। होइन दिदी, त्यस्तो भन्दै गर्छ नि, त्यस्तो दिमाग नभए भन्दै होइन, म त्यो सुन्नु सक्दिनँ, तपाईँलाई भने म सुन्नु सक्दिनँ, म जो छु छु, तपाईँहरू बाहिर पर बसेर प्रार्थना गरिदिनु, तर म तपाईँलाई भनेको सुन्नु सक्दिनँ, नआउनु। म प्रार्थनामा मलाई बरु सामर्थ दिनु, प्रार्थनामा मागेको सामर्थ मागिदिनु, तर मेरो घरमा चाहिँ नआउनु। यस्तो भने म सुन्नु सक्दैन। बहिनी भाइहरू सबै रोकेको थिएँ, आउँदैन थियो, तेरो घ्याउ गर्न आउँदैन तेरो साथीहरू भन्नु।
अन्त चुपै लाग्यो, केही पनि भन्दैन थियो, केही भन्दैन थियो, चुपचाप लागेर बस्थ्यो। त्यसो गर्दै गर्दै यति बिचमा प्रार्थना गरेँ, यति बिचमा बाइबलसम्म लुकाइदिएँ मेरो। कहाँ लग्यो लग्यो भनेर पेटमा भने मेरै विश्वासी भइसकेको थियो, त्यही बहिनीबाट लगेर बाइबल, त्यो दिदीको बाइबल हो यो, तैँले लगेर दिस पढ्नु लगेस् भने तँलाई नै हान्छु भनेर देखाएछ। अन्त बाइबल हतार हतार काममा गएपछि त्यो बेडमा आएँ, दिदी तपाईँको बाइबल त्यहाँ राखेको छ, तपाईँ आफ्नो पाठ पढ्नु, त्यही बाइबल त्यहीँ राख्नु, त्यहाँदेखि फर्केर आउनु ल। मेरो ऊ सबैजना ड्युटी गइसकेपछि म फेरि कुदेर आएँ, कुदेर गएर बाइबल पलक्कै पढ्दा त यशायाह 43 को 13 पद पढ्नु त, यशायाह 43 को 13 पद।
दिन हुनुभन्दा पहिले म उही हुँ, अनि मेरो हातबाट छुटाउन सक्ने कोही छैन। म काम गर्नेछु, अनि कसले यसले उल्टाउन सक्छ?
अन्त कसले उल्टाउन सक्छ? म काम गर्छु, मेरो काम कसले रोक्नु सक्छ? प्रभुले वचन दियो मलाई। त्यही वचनबाट प्रार्थना गर्दै गर्दै मेरो बुढा त अफिसबाट अफिसमा काम गर्दा गर्दै पग्ला पग्लामा गयो। 1988 सालको त्यो गोर्खाको सुभाष घिसिङको पालाको आन्दोलनमा त्यसरी भुटानबाट काम गर्दा गर्दै त्यहाँको बहिनीहरू भाइहरू बढी दिदी तपाईँ क्रिस्चियन भएकोले गर्दा, दोहोरा धर्म भएकोले गर्दा दाजु पग्ला भयो, तपाईँ यतै फर्किनु, म त फर्किँदिनँ। मेरो बुढा मरोस् तर म फर्किँदिनँ, मेरो घर तोडियोस् तर म फर्किँदिनँ, यसो भनेर मैले भनेँ। अन्त दोहोरा धर्म भएर त्यस्तो भएको सबै त्यो अफिसको मान्छे सबले भने। त्यहाँदेखि मैले त्यसो भने प्रार्थना गरेँ, त्यही वचन राखेर प्रार्थना। मेरो बुढा यशायाह 43 को 13 पदमा म काम गर्छु, मेरो काम कसले रोक्नु सक्छ भने मेरो बुढा त छैन, अरू गयो, हरायो हरायो काम हरायो हरायो, गोर्खाको मान्छेले लगेर मार्यो होला भन्छ, कसैले मार्यो होला भन्छ, कसैले जेसुकै होस् मेरो प्रभु साथी छ, वृद्ध मऱ्यो भने ठिकै छ, जिउँदो भने ठिकै छ। एकपल्ट प्रभुको नाम गरेकै हो, के अरे प्रभुको काम गरेको हो, प्रभुको नाममा सेवा गरेकै हो, म केही पनि भन्दैन भन्दै प्रार्थना गर्दै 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 3.5 महिनापछि यता के अरे जलपाइगुडी जेलमा आन्दोलनको मान्छेहरूले, गोर्खाल्यान्डको मान्छेहरूले यो चाहिँ राम्रै नै राम्रै बाहुन जस्तो बङ्गाल जस्तो डुप्पा जस्तो न, अन्त उता यो चाहिँ गोर्खाल्यान्डको मान्छे भनेर पक्रेर मारेर भक्कु कुटेछ। कुट्दाखेरि चाहिँ त्यतिखेर येशू मलाई बचाउनु चाहिँ भनेछ। त्यतिखेर पढ्नु चाहिँ पुकार्नु जानेछ, ए यीशुको मान्छेले चाहिँ यसको बुढीहरू यीशु थियो होला, अनि यीशु भन्दैछ यसले, यीशु त साह्रो चाहिँ यीशुको मान्छे कुट्नु दैलो थुनेर बाँधेर राख्दै भनेर अन्त बाथरुममा दैलो थुनेर राख्दैछ बाहिर चाबी लगाएर। अन्त भोलिपल्ट अन्त त्यो उसलाई पास गरेर उता जलपाइगुडी जेलमा लगेछ। 3.5 महिनासम्म कहाँ गयो के भयो हौ। त्यतिखेर अघि गीत गायो नि बहिनीहरूले, के अरे सापिती क्रुसमा उनी मरे, शैतानको बल तोडिदिए, महिमी प्रभु बौरी उठे, शैतानलाई तुल्याइदिए, महिमी प्रभु बौरी उठे, शैतानलाई तुल्याइदिए। यो भनेर मैले गीत गाएँ। एउटा फुडा बढी थियो, जिम्मेवारी बढी थियो, उहाँबाट के अरे थाल हानेर घरमा आएर बढी घरमा आएर बढी प्रार्थना गरिदिनु नि, मेरो घरको बाउ कता गयो प्रार्थना गरेँ। मैले यही गीत गाएँ पहिले, यो गीत गाएर प्रार्थना गरेँ, त्यहाँदेखि म फेरि फर्केर घरमा। अन्त मेरो अन्त के अरे अफिसमा गएँ, अफिसमा गएर के अरे साहेबहरूलाई भने अब मेरो बुढा त गयो कता गयो गयो, अब यो घरहरू के गर्नु सर, तिमीहरू बसिरह्यो भने त्यो घर तिम्रो बुढाको पैसा काटिरहन्छ, तिमीले छोड्यो भने त्यो पैसा काट्ने, म छोडिदिउँ त तिम्रो बुढा आएर खोज्दैन, खोज्यो भने म भन्छु नि त, ल त तिम्रो खुसी गर। त्यहाँदेखि फोन ल्यायो, त्यो बहिनीहरू तिनजना बहिनीहरूले मलाई माया गर्थ्यो, मेरो उसको बुढा मेरो बुढाले पनि माया गर्थ्यो, दाजु भाउजू भन्थे माया गर्थ्यो, राइनी अन्त के अरे छेत्रीनी अन्त के अरे भुइँसानी त्यस्तो। अन्त तिनीहरूले अन्त मलाई त्यो फर्महरू भरेर दिए, अन्त मैले घर छोडेँ। ए दामी दामीहरू फर्निचरहरू सबै सस्तो सस्तो बेचेर यत्रो बोरामा टोप्रा टोप्रा पारेर मामुलीमा लगेँ। अन्त मामुली सुमित्रा बहिनीले यसको बाबु नआउँदैसम्म यहाँको भात खाएर बसोस् बडा, अनि त्यसबाट चाहिँ पछि म आएपछि पैसा दिन्छु कि चामल किनेर हुन्छ हुन्छ भनेर राखेँ। अनि मेरो नानी त्यो स्कुलमा त्यही घरमा बस्यो, म चाहिँ अन्त साथीहरू घरमा बस्दै बस्दै 3.5 महिना पछाडि सिगरेटको खोलमा म जिउँदैछु, मरेको छैन। जलपाइगुडीको जेलमा के अरे उयो आन्दोलनको मान्छेहरूले मलाई गोर्खाको मान्छे भनेर हालेको, म राम्रो छु। त्यहाँबाट चाहिँ तपाईँहरूले म निर्दोष छु भनेर चाहिँ तपाईँहरूले के अरे चिठी लेखेर पठाउनु भनेर डुप्पा डासोलाई भनेर त्यो चिठी लेखेर त्यहाँदेखि पठाएर आयो मेरो बुढा। जब आयो तबदेखि म के अरे अफिस पर्लक्कै पल्ट्यो, तिम्रो यीशु सत्य, तिम्रो यीशु साँच्ची। चारजनाले प्रभु पायो, चारजना परिवारले ग्रुप ग्रुप भएर त्यो अफिसको स्टाफहरूले प्रभु पायो। साँच्चै भाउजू, साँच्चै भाउजू, साँच्चै मलाई बोल्नु नसक्ने रुन थाल्यो। त्यहाँदेखि पाउनु त पायो, तर पेन्टिकोसमा पायो, तर पनि राम्रो छ। प्रभु त हाई ही चाचा चिची के पनि छैन, नक्कल रकम छैन। भुटानको बहिनीहरू तिनीहरूले मेरो गवाही साक्षी, म नडरेकन हिम्मतसँग त्यो अफिसमा गएको गएकै भनेको भनेकै सोधेको सोधेको गरेको गर्दा अन्त मेरो बुढा मेरो प्रार्थनाको प्रभाव र शक्तिले मेरो बुढाको चिठी आयो। चिठी उनीहरू छक्कै पऱ्यो, साँच्ची भाउजू प्रभु साँच्चै हो। उनीहरूले गएर प्रभु खोजेर ग्रहण गरेर बस्नु। अहिले उता तानालुङमा के अरे तानालुङ कि के भन्ने ठाउँमा छ गङ्गा भन्ने बहिनी, आज एउटा बहिनी शान्ता भन्ने बहिनी के छ, मेरो सुगर प्रेसरले म बिमार भएर बसेको छ। एउटा भाइ के अरे छेत्री भाइ लटरीको टिकट लिएर बसेर इमानुएल चर्चमा उनीहरू सेवा गर्छ। मेरो प्रभुको गवाही साँच्ची अफिसमा राखेको अफिसको दासो पनि अब क्रिस्चियन हुनुपर्छ क्या आमा, तपाईँको यीशु त सत्य रहेछ भनेर भन्यो। हौ त्यो कारणले चाहिँ मान्छेलाई चाहिँ के अरे भट्टीमा पुर्याएर चाहिँ अन्त प्रभुको काम गर्नु। अन्त यशायाह के अरे यर्मियाको के अरे 48 को 10 पदमा के भन्छ, साथी त्यो मान्छे जसले प्रभु काम सुर्ता गर्छ। मलाई प्रभुले प्यारी बनायो, मलाई प्रभुले बलियो बनायो, मलाई प्रभुले साहसी बनायो, मेरो प्रार्थना प्रभुले सुन्यो। म लथालिङ भएर भतालिङ घरै उजाड भएर गइरहेको थिएँ, फेरि प्रभुले चर्च बसायो। अन्त त्यहाँदेखि फेरि 88 सालमा के अरे उसमा के अरे खोइ कुन कति सालमा त्यो गोर्खाल्यान्ड आन्दोलन हुँदाखेरि हौ त्यहाँबाट अफिसबाट जसले नोकरी छोड्छ त्यसलाई 10,000 इनाम दिने, लु छोडिदिनु, छोडिदियो। त्यहाँनिर सुमित्रा बहिनीले घर देखायो, रेडिमेडै घर कति 27,000मा घर खेत बारी भएको रेडिमेड घर किनेर मामरीकै छेउमा राखिदियो। हौ त्यसो गरेर मामरीको छेउमा गएर बसेर बसेर मैले सङ्गति सुमित्रा बढीसँग, म नयाँ मान्छे हो तर मण्डलीको सबै दुःख भोगाउँथ्यो। बहिनी यसो गर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नु भनेर मलाई भन्थ्यो। म बडीसँग बसेर सबै प्रार्थना गरेँ। त्यही प्रार्थनाको प्रभाव र शक्तिले मलाई आज प्रभुले जयवन्त बनाइरहेको छ। अहिले मेरो घरको यति विरोधी, यति विरोधी, यति विरोधी थियो, तर खप्पी नसो पग्ला भएर कस्तो भयो, मलाई कोपर्न आउँथ्यो, यसरी निचोर्न आउँथ्यो। अन्त मेरो छोरीलाई, मेरो छोरी झन् देख्नु नसक्ने, पछाडिबाट जाने आमा भनेर कालिने, यस्तो हेर्दा त अब आउन भएर दाँत दाँत यति लामो दाँत निकाल्यो, यसरी खिच्ने, पछाडिबाट बटनलाई ट्याउमा आमा हिर्काएर फलक्कै फर्किन्थ्यो। मलाई हिर्काए, तपाईँले हिर्काएको होइन त, मेरो बुढालाई मैले हिर्काएको होइन, भूतलाई हिर्काएको मैले। त्यो भूत चाहिँ तपाईँको छ। अनि छोरी त्यही छोरीले पालिरहेको छ, त्यही छोरीलाई निचोर्न जाँदाखेरि भूतलाई हिर्काउनु पऱ्यो नि त, चुप्प लागेर जाने। अनि त्यहाँ गएर भित्र बसेपछि फेरि खानापिना चिया पानी लगेर दिन्थ्यो, मजाले खान्थ्यो। हौ त्यस्तो भएर सतावट सहेर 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 यसो गरेर विजय पाउनुपर्छ। त्यो विजय चाहिँ प्रभु यीशुले दिन्छ। त्यस्तै कारणले आज यस्ता रानी पनि के अरे प्रभु यीशुमा के अरे प्रभुमा के अरे त्यो मोर्दकैको छोरी कस्तो दुःखमा भएर गयो। एउटा के अरे बाउ नभएको काकाले उसलाई पाल्दै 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 लाँदाखेरि आज राजाको के अरे राजाको नाम अनमी, राजाको नाम के अरे, के नाम भन्दैछ, के अरे नाम के अरे दारा राजा कि के राजा अरे आँसु। हौ त्यो राजाबाटमा अब त्यो रानी बस्तीलाई घमण्ड गर्यो। अनि त्यो बस्तीको रानी, त्यो रानी त्यो सानो केटी, त्यो सानो केटीलाई चाहिँ अन्त दुःख, यस्तो दुःख थियो उसको पनि मेरै घरको जस्तो दुःख थियो। मोर्दकैलाई कस्तो दुःख थियो, उसको छोरीलाई सिँगारपेटार पार्न लग्यो, लगेर राख्यो। अनि त्यहाँमा मोर्दकैको त्यो सबै कति कुमारीहरू पुग्यो राजाबाटमा, तर उसले त्यो के गर्यो, त्यो के अरे कुमारी सबले इन्कार गरे। तर अन्त्यमा त्यो के अरे एस्तरलाई चाहिँ मन पराएर उसको शिरमा शिरको मुकुट लगाइदियो। त्यो शिरको मुकुट कहाँ छ भन त?
एस्तर रानीको यहाँनिर महिमाको मुकुट के अरे यो प्रकाशित वाक्यमा 2:10 मा तँलाई जीवनको मुकुट म दिन्छु भनेको छ।
तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ। हेर, तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरूमध्ये कतिलाई झ्यालखानामा हाल्नेछ। अनि 10 दिनसम्म तिमीहरूलाई सङ्कष्ट हुनेछ। मृत्युसम्म विश्वास योग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु।
दिनेछु। हौ, त्यो जीवनको मुकुट दिनुको लागि चाहिँ मलाई यस्तो खालको दुःख भएर जानु पर्यो। पेलाइमा, कुटाइमा, भनाइमा, भोकोमा, निन्दामा, सेवा सङ्गति रहित भएर बसे पनि मेरो आत्माले मर्नु दिएन प्रभुले। यस्तो खालको भएर म तरो बनाएर आज के अरे 35, 36, 37 वर्षमा मैले प्रभु पाएको। आजसम्म म प्रभुले कतै पनि ढलफल गर्नु दिएको छैन। मेरो घरमा पनि ढल्नु फल्नु दिएको छैन। मेरो घरको यति साह्रो विरोधी थियो, यति साह्रो विरोधी, मेरो पोल हाल्नु जान्थ्यो, मेरो बुढीलाई एम्बुलेन्स बोलायो भनेर कराउँथ्यो। एम्बुलेन्स अब त्यहाँ सुत्केरीहरू बिमारलाई सबै मैले लानु पर्थ्यो। अलिपुर बङ्गला पनि जान्दथेँ, आदिवासी पनि जान्दथेँ, हिन्दी पनि जान्दथेँ, नेपाली पनि जान्दथेँ। त्यसले गर्दा मै जानुपर्ने बिमार लिएर। अन्त त्यसो गरेर लिएर जान्थेँ। अन्त नानी जन्माउनेहरूलाई, खुट्टा बिग्रेकोहरूलाई, बिमारी रोगीहरूलाई कसैलाई अपरेसन गर्ने सबै कुचबिहार आलिपुर लिएर जानु पर्थ्यो। त्यसो गरेर गर्दै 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 लानु। अब म 86 के अरे अब म 80 वर्षको लागि अहिले त्यस्तो बिमारी लाने कोही पनि छैन। मेरो पनि के अरे उमेर पुरा भयो, मैले त्यसै त्यो बिमारी ओसार्नु पनि मैले परेको छैन। अहिले अरू अरू भाइले ओसार्दैछ। त्यसो त्यस्तो त्यस्तो गरेर मैले प्रभु काम गरेँ। अब त्यो गर्दाखेरि अब म के अरे दोस्रो तिमोथीको 4:4 5 के अरे 5, 5, 6, 7, 8 भन्नु त, 4, 5, 6।
तर तिमी चाहिँ सबै कुरामा सचेत हौ, दुःख उठाऊ, सुसमाचार प्रचारको काम गर, आफ्नो सेवा पूरा गर। किनकि म अर्घ झैँ चढाइन लागेको छु र मेरो बिदाईको बेला आइपुगेको छ। मैले असल लडाइँ लडेको छु, मैले दाउ पूरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु।
अब सबैको रखवाली सकेँ, मैले सकेँ। आउन बढी आउन बढी पुगेँ। अस्तिमा के अरे उसमा के अरे न्युल्यान्डमा यो आदिवासी गाउँमा यसरी नै के अरे मलाई दिएको पत्रिका यो चाहिँ यीहरू पनि त हात भाँचेको दुइटै टक्र टक्र भाँचेको छ। अन्त उन्नाइस सौ कति 2007मा मेरो हात भाँचेको, त्यो साल मलाई यशायाह ए व्यवस्था 28:12 पद मलाई दिएको थियो। तँलाई के अरे आकाशको भण्डार उघारेर म आशिष दिन्छु, ऋण लिने होइन म दिने भन्छु। पढ त।
तिम्रो जमिनमाथि आफ्नो ऋतुमा झरी बर्साउन र तिम्रो हातको सबै काममा आशिष दिनलाई परमप्रभुले तिम्रा निम्ति आफ्नो आकाश रूपी उत्तम भण्डार खोलिदिनुहुनेछ। अनि तिमीले धेरै जातिहरूलाई ऋण दिनेछौ, तर तिमीले चाहिँ लिने छैनौ।
लिने छैन भन्यो। म त डङलुङ्गै लडी गएँ। अन्त छोरीले बिहा गरेर दियो कालिम्पोङमा, हामी बुढाबुढी मात्रै छ, काम पनि केही पनि छैन। अन्त लडेँ, अब डाङलुङ लडेँ, यो हात त झुन्डेर तल झरेको, यी हड्डी यहाँ दुलो परेर सुइलाले गाड के अरे काटेर त्यो हड्डीलाई काटेर मिलाएर अन्त त्यहाँदेखि सिलाएको छ। यो टक्र टक्र भएर दुइटा यसो गरेर निसिकनमा राति राति लग्यो, लगेर यसरी निसिकनमा लगेर हस्पिटलमा लग्यो। उहाँ के अरे निसिकन बङ्गालीको हस्पिटलमा लग्यो, राति लग्यो। अन्त मलाई हस्पिटलमा राख्यो। त्यहाँदेखि मैले प्रार्थना, प्रभु मलाई त आशिषको भण्डार खोलेर दिन्छु भनेको थिएँ, म त अब ऋणमा पो परेँ, ऋण लिने होइन दिन्छु दिने बनाउँछु भनेर म त हस्पिटलमा परेँ। अब मैले के आशिषको भण्डार मैले कसरी थाप्नु, म यतिको रुएर बस्छु। प्रार्थना गरेर प्रभुसँग मागेँ। भोलि त्यसको 3 दिन 4 दिन मलाई त्यो दबाई लगाएर जाति पर्दै आयो। त्यहाँदेखि हातको पट्टी बाँधेँ, मुख त बाँधेको छैन नि त। त्यहाँदेखि आदिवासीहरूले आयो गे मर्ला मर्गेला रे आयो गे भनेर रुने हो। अन्त त्यहाँदेखि के मेरो गएर यीशु है सच डगरिया हमें जाता है हरि हमेली चलता है भनेर बिहारी भोजपुरिया गीत, ढाड भाँचेको छ त्यो बिहारी, मर्गेलो मर्गेलो भन्ने। मेरो त्यो गीत गएर मैले सुनाइदिएँ, छक्कै भयो। भोजपुरिया गाना कहाँ से सिका बडी भनेर भन्यो। म त त्यति भन्न सकेँ, त्यहाँबाट मजाले वचन सुनाएँ। वचन सुनाएर मेरो हात यतिकै छ, मुखले वचन भरे त्यसको 3 दिनमा त्यो जाति भएर गयो, म पो बसिरहेको थिएँ। अनि त्यसो भयो। फेरि एउटा आदिवासी के अरे यता के अरे यो वीरपाडाबाट लगेको भने त्यो पनि रुएर रुएर बसिरहेको। अन्त मैले गीत गाइरहेको थियो, जीवन रूपी म डुङ्गा आए, पाप रूपी समुद्र माझी, हिलेला डोलेला डर लागेला, प्रभु तोय लेके चला भनेर त्यो डुङ्गा, म के यस्तो आयो त्यो डुङ्गा, डुङ्गा भनेको चाहिँ यहाँ नाउ, जीवन रूपी भने हल्लिएको। म पनि यसरी हल्लिएको छु, तपाईँले कति राम्रो गीत गाउनुभयो, मेरो दुखेको पनि जाति भयो। वचन सुनायो अरे, प्रभुलाई विश्वास गर ल भने त्यसको त्यो पनि जाति भएर गयो। अन्त भरे त म पो वचन सुनाउनु भयो, म पो बसेको बसेँ। एक महिना 2 महिना, एक महिना बित्यो। अन्त मेरो घरको बाबु चाहिँ के अरे नेत्रा भाइ जिम्मेवारी थियो। अनि त्यो भाइ के अरे पैसा सकेपछि मामलेमा जाँदो रहेछ, भाइ पैसा सक्यो, 2000 निकालिदिँदो रहेछ। आयो, खायो, पैसा दिएर गयो। त्यसो गर्दै गर्दै एक महिना पुग्यो। अन्त 14,000 पैसा मामलेले दियो। त्यहाँदेखि गाडीमा चढेर आउने बेलामा सबै बङ्गालीहरू आएर मेरो खुट्टा ढोके। किन ढोकेको? तपाईँ यति राम्रो शान्तिको सुसमाचार सुनाउँथ्यो, हाम्रो कोठा सोठा सबै कति शान्ति हुन्थ्यो, कति खुसी लाग्थ्यो। अब तपाईँ गएपछि यस्तो खुसीको कुरा कसले सुनाउँछ भनेर हामीले रुनुमा लाग्यौँ। त्यहाँको त्यो डक्टर पनि मैले वचन सुनाएर म अन्त मलाई के अरे मैले गीत गाएको सुनिरहेको थिएँ कि त्यो हातको पट्टी बान्ने। अन्त के अरे मलाई भयो डाक्टर भयो दुख्यो। ए एकछिन आगे म चाहिँ खुब गाना वाइ वाइ गरेर गाना गाइथेँ, एकछिन भयो भयो कहतेछ, मा शरम लागेन अहिले त्यसो भन्यो त्यो बङ्गालीले। अन्त अर्को चाहिँ याक थप्पड दियो त्यो माथि भन्दा अर्को बङ्गाली केटाले भन्यो, ए, सबै लोकटा একটা একটা ভাঙেছে, এ আন্টিটা দুইটা হাত ভাঙে, তাই মুখ দিকে কত ভালো গান, ঈশ্বরের গান, তোমাকে মুখ এরকম করে ফাইট দিব भने क्या बङ्गाली। त्यसो भन्दा त्यहाँको बङ्गाली चुप्प लाग्यो त्यो बङ्गाली। अन्त त्यसो भन्दाखेरि, अच्छा डाक्टर चाहिँ, अच्छा आन्टीले गाना गाउँछ, होइन प्रभु गीत गाउँछ भनेर म के अरे मालिस गरेर, अर्को मालिस गरेर म गीत गाइरहेको थिएँ, दैलोबाट सुनिरहेको छ। अच्छा, খুব ভালো গান, ঈশ্বরের গান তো খুব ভালো করতেছে দিদি। औ त्यो भयो भाइ, डाक्टरले अब मलाई छुट्टी भयो, मेरो हात खुट्टा राम्रो भयो, सबै मलाई छुट्टी दिएर भेनमा चढाएर सबै बेडिङ सबै हाल्यो। अनि मलाई बोकेर कसले लाने, हात भाँचेको छ। डाक्टरले यसो हेऱ्यो, पार्बो ना, त्यहाँदेखि झपक ट्याप्पसँग बोकेर ठप्प मेरो खुट्टासँग ठ्याप्प ढोक्यो। কেন यस्तो गर्छ, ऐसे করে? ডাক্তার, তুমি আপনার মাতা আছে, মা আছে, মা ঈশ্বরের গান মুখ দিয়ে খুব ভালো গান, খুব ভালো কথা বলে, আমার মন খুব খুশি লাগে। এই পদে জন্য তো আমি আপনার পায়ে থেকে আমি ঢোক করতেছি। তাই, তাই। তারপরে চলো, আমাকে নিয়ে চলো। त्यहाँदेखि गाडीमा बोकेर लगेर त्यो भित्र पसिसकेको मान्छे पनि निकालेर उसको हात खुट्टा भाँचेछ, यहाँ छोडिदियो भनेर निकालेर त्यो डाक्टरले त्यो गाडीभित्र हालेर त्यहाँदेखि हामीलाई लिएर गयो। यस्तो यस्तो गरेर बङ्गालीहरूसम्म मक्ख भयो। यस कारण बहिनी हो, यहाँ त झन् जमाना झन् छोरीहरू देख्दैछ। प्रभुको प्रचार गर्नु, प्रभुको सेवा गर्नु। अब प्रभु आउँदैछ लिनु। अब मेरो त दौड पुरा भइसक्यो। 35, 36, 37 वर्ष भयो। अब जति गर्नु त्यो गरेँ। सक्दिनँ प्रभु भन्दा पनि जा न, दबाई खाँदै जा भने ऊ दुईजना सल्लाहमा हिँड्यो। बुढी बुढी भएर अब त खाइसके लाग्छ, मरेपछि नपर्छ भन्थ्यो उहिलेको मान्छेहरूले। अब हामी प्रभु पाएको छौँ, जता मरे पनि मर्ला, जता गए पनि प्रभुले लगिहाल्छ। एउटा न एउटा विषय देख्छ, बाक्सामा हाल्छ, लगेर गाडिदिन्छ, भइहाल्यो। जाउँ हिँड्यौँ, अलिअलि पैसा पोको पाको पार्यो, बुढो भए त बोकेर हिँड्यो। हाम्रो बुढो भए त पाउँछ, त्यो भए त बोक्यो। नानी छोरी दुःख दिनु माग्नु न, आफ्नो पैसा बोकी हिँड्यो। त्यसो गर्दै गर्दै आज हामी के अरे झोलुङदेखि भिजिट गर्दै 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 अन्त सामसिङ पुग्यौँ। सामसिङबाट त्यहाँ सेवा गर्यौँ। त्यहाँबाट फेरि बाख्राकोट, बाटोबाट सिधाएर इटालीमा बस्यो, इटालीबाट अब यहाँबाट हामी भरे कुन कता पुग्नुपर्छ नि, त्यहाँ गएर भेटेर भोलि बिहान एकदम छोरी आजदेखि अब एक हप्ताको छुट्टीमा त्यो गुड फ्राइडे होली भएकोले गर्दा मेरो दुईजना नानीको छुट्टीमा भएकोले गर्दा म छुट्टी पारेँ। आजदेखि मेरो छोरी हिँड्नु थाल्यो ड्युटी, त्यसलाई हतार पर्छ कामको। त्यसले गर्दा म आमा तपाईँ बुढी भएको 80 वर्ष पुगेको, तपाईँ नउठ्नुहोस्, म आफै त चुप्प लागेर बस, मलाई म जति बुढी भए म उति हिँड्नुपर्छ, मैले हिँड्न नसकेर ओछ्यानमा कुँजो भएर बसेँ, तैँले मलाई नकुराछस्, तैँले मलाई टट्टी पिसाब गर्ने साथी राख्छस्, सफा गर्न सक्छस्, भ्याउँछस् भने त्यो त सक्दिनँ, सक्दैन चुप लागेर बस, तँ थाकेको छस्, गलेको छस्, मजाले सुत, त के अरे स्कुल हिँड्ने बेलामा ठ्याप्टी भएर हिँड, तर बेलुका आएर म केही पनि गर्दिनँ, बेलुका म केही पनि बसेको सबै ल्याइदिन्छ मेरो छोरी। त्यसै कारण त्यो म बिहान 4 बजी उठ्छु, प्रार्थना गर्छु, बाइबल पढ्छु, अन्त डेली ब्रेड भन्छ भाइ भक्त सिंहको के अरे परमेश्वरको भेटको रहस्यको भेट भन्ने कस्तो दामी दामी कुरा छ त्यहाँ, त्यो पढ्छु। त्यहाँदेखि अन्त ठ्याप्प बङ्गाएर काम 7 बज्दा बज्दा सब रेडी। अन्त यस कारण त्यस्तो अब 81 वर्ष लागेको बुढी तर सुती सक्दिनँ भन्दा कसले टट्टी गर्छ, कसले समातेर लगिदिन्छ? अहिलेदेखि आफू तयारी म्यारी भएन, हिँड्नु सकेन भने कसले गरिदिन्छ? सक्दैन भनेर डङ्ग्याएर कसैले गरिदिन्छ? त्यो अब त्यस्तो डङ्ग्या गर्ने चाहिँ समय छैन। अब हामी प्रभु पाएको, प्रभुका राज्यको लागि जानुको लागि प्रभु तयार। यो एस्थर रानीलाई कस्तो दुःखमा थियो, कस्तो दुःखमा भएर जानु पर्यो। त्यो यस रानीले के पायो? एकदम के अरे यो के अरे सुनको मुकुट पायो। पढ त 2को, एस्थरको 2:17 मा,
अनि राजाले अरू सबै स्त्रीहरूलाई भन्दा एस्तरलाई नै बढी प्रेम गरे।
एस्थरको 2।
अनि राजाको दृष्टिमा तिनले अरू सबै कन्याहरूले भन्दा बढी कृपा र निगाह पाइन्। त्यसकारण उनले तिनको शिरमाथि राजकीय मुकुट लगाइदिए र तिनलाई वस्तीको सट्टामा रानी तुल्याए।
रानी तुल्याए। हौ त्यो चाहिँ आशिष, हामीले गरेको मेहनत परिश्रम, बाइबल पढेको, प्रार्थना गरेको, भित्र गरेको, सङ्गति गरेको, सेवा गरेको, एक अर्कालाई वचन सुनाएको, एक अर्कालाई प्रेमसँगले गरेको काम चाहिँ त्यो आशिष हो। त्यो मुकुट पाउनलाई चाहिँ प्रभुले पर्खिरहेको छ हामीलाई। आइज छोरी, मेरो लागि तैँले सबै कुरो दुःख गरिस्, अब तैँले मेरो लागि सब कुरो गर्छ आइज। त्यहाँबाट प्रभुले सुनको मुकुट लगाइदिन्छ। अनि प्रकाशित वाक्यको 19को 19को 7 पदमा
हामी खुसी हौँ र खुबै आनन्द मनाऊ अनि उहाँलाई महिमा देऊ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छन्।
दिउँ अन्त तयार पारेकी छिन्। अब बेहुली जस्तो बनाए हामीलाई। सेवा भित्र गरेको पनि त्यो सिँगार हो, के अरे प्रभुको घरमा काम गर्नु त्यो पनि सिँगार हो, एउटा वचन सुनेको पनि त्यो पनि सिँगार हो, प्रभुको नाममा हिँडेको पनि त्यो पनि सिँगार। शिरदेखि हामीलाई पाउसम्म सिँगार्दै लाँदैछ। यसरी जसरी सिँगारे, प्रकाश जसरी सिँगारे, 19 अध्याय जसरी सिँगारे, त्यसरी हामीले सिँगार्दै। अब त्यो सिँगार पुरा भएपछि प्रभुले सुनको मुकुट लगाइदिन्छ, त्यहाँदेखि आउँछ। हौ त्यो कारणले गर्दा हामीले सबै अब यति बिघ्न छोरी रहेछ, आफ्नो आफ्नो गाउँमा आफ गएको छ, आफ्नो आफ्नो गाउँमा यो कुरालाई चाहिँ तयारी भएर मेहनत परिश्रम पाए गरेर प्रभु सेवा गऱ्यो भने इनाम र आशिष चाहिँ माथि, यहाँ त केही पनि पाउँदैन। त्यही हो, सबैले भने कोट्याइदिँदा विश्वास ए वाक्कै पार्छ, हिँडेर हिँडेर सुनाउन सुनाउन वाक्कै पार्छ भनेर भन्नुहुन्छ। तर त्यो सबै छोडेर एकदम विजयी भएर जानुपर्छ, प्रभुको काम गर्दै जानुपर्छ। भनेपछि यो प्रभुको काम त्यो गर्दै गयो भने इनाम र आशिष चाहिँ उहाँ पाउँछ। ल प्रभुले यस वचनबाट आशिष दिनु।